होइन आमा, म भित्र
तल राख भनेको, तल राख। सम्धिनी, यो के हो?
हवस्, हुन्छ बज्यैबा।
ल।
हवलदार साहब, यसलाई समात्नुहोस्।
ए, कहाँ भाग्न लाग्यो?
तपाईँलाई अलिकति लाज शरम भन्ने कुरा लाग्दैन?
अब त हृदयबाट नै आमा बन्ने सपना सधैँको लागि मेटिसकेको छ बुवा मेरो। यो पृथ्वीमा पनि यतिसम्मको पापी मान्छे बस्दो रहेछन् भनेर बल्ल बुझ्दैछु।
तर कुनै पनि छोरी मान्छेको एउटा गर्भमा रहेको बच्चा खेर जाँदाखेरि सुख शान्तिले कोही पनि बाँच्न सक्दैन।
ए, त तेरी आमाको पक्ष नभएर तँ भाउजूको पक्षमा? अब भन्, त तेरी भाउजूको पक्षमा छस् कि तेरी आमाको पक्षमा छस्?
हेलो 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 सही साहब।
रोजर रोजर, सुन्दैछु सर।
माने गाउँबाट गोमा नाम गरेकी महिलाले फोन गरेकी थिइन्, त्यहाँ ठुलो घटना घटेको छ अरे।
त्योभन्दा धेरै कुरा के बोलिराख्नु, म अहिले जान्छु।
ठिक छ, जान त जाऊ, तर तिम्रो यो जुन पेटमा बच्चा छ नि, त्यसलाई तिमीलाई सकुशल धरतीमा जन्म दिनुपर्छ। यदि तिमीले यो पेटको बच्चालाई जन्म दिएन भने नि तिमीलाई मेरो मायाले सराप्नेछ।
दिदी, मैले नानीलाई कानमा समाएर सुधार्ने कोसिस गरेकी छु, एकचोटि तल हिँड्नुहोस्।
ओहो, पक्कै पनि त्यही केटा हुन सक्छ।
अब हामीले त्यति गरियो, अब तुरुन्तै पुलिसलाई फोन हानिहाल त। भाउजू छोड्नु न।
तपाईँ छोरी मान्छे भएर छोरी मान्छेको पीडा किन बुझ्नुहुन्न? आमा, ए आमा,
छोड्नु न। ओइ, किन बोलाइस् फेरि?
एकचोटि यहाँ बाहिर आउनुहोस् त।
ल हेर, के गरे कि त भाउजू भएर नन्दको कान समाएर बसिछस् त, के गरिरहे यसले?
कान मात्र होइन आमा, नानीले यस्तै व्यवहार देखाइरहेपछि गाला साला फुट्ने गरी चर्कन हानिदिन्छु। होइन, आफ्नै दाइ भाउजूको घर कसरी भार्न सके कि?
लौ, के गरिरहे यसले नगर्ने काम? त्यस्तो केही पनि गरी छैन बुहारी, तैँले बुझ्दाखेरि त्यस्तै बुझेकी होस्। यसले घर भान्न त होइन, भाउजूले गरेको गल्तीलाई सुधार्न खोजेकी हो।
ए त्यस्तो पो आमा। अनि नानी सानो सानो कुरा लिएर आमालाई किन लगाउनुहुन्छ तपाईँले?
हेर्नु न भाउजू, जेठी भाउजू नै उस्तै हो। यहाँबाट माइत जान्छु भनेर बाटोमा गएर केटा भेट्नुभयो, अनि त्यसपछि म घर फर्केर आएको हो। अनि आमालाई भनेको, त्यो मेरो के गल्ती हो र भाउजू?
गल्ती त छोरीले केही पनि गरेकी छैन कान्छी बुहारी, तैँले यत्तिकै गल्ती देखिकी होस्। तैँले त्यस्तो जो देखिस् भने बरु तँ जेठी बुहारी, त्यहाँबाट छोरी, म बसेर सरसल्लाह गरौँ न, के हो कसो हो भनेर। हेर त, त्यसले त्यो केटालाई त यहीँ घरसम्म पनि ल्याएकी रहेछ अस्ति। त्यत्रो हुँदा पनि त खालि दिदी दिदी किन भन्छस् त, हाम्रा कुरा पताउन्नेस्?
ए हाम्रो घरमा पाहुना आउँदै नहुने हो र, आएर पनि त फर्केर गएका हुन्। यदि आउँदैमा केही गल्ती भयो भने ठिक छ, म दिदीलाई बोलाएर आउँछु, बसेर कुरा गरौँला।
छोरी, हामी त के बाहिर उभिने हो त, हिँड भित्र गएर बसौँ, त्यहीँ लिएर आउँछ त्यसकी जेठानीलाई।
दिदी, मैले नानीलाई कानमा समाएर सुधार्ने कोसिस गरेकी छु, एकचोटि तल हिँड्नुहोस्।
के गर्नु, छोरो पनि सहरतिर गएको छ र भएको छोरी पनि बिहा गरेर दिइहाल्यो। यही भएको बुढाबुढी पनि सँगै बस्न पाइएन। त्यो बुढी छोरीकामा जान्छु भनेर चुमचुम चुमचुम गर्दै हिँडी, कहाँ पुगी होला? गएर एकचोटि फोन त गर्न पर्ने नि, कहाँ पुगी आफैले गर्नु पर्यो।
ए, बुढाको फोन पो आएछ। भन्नुहोस् बुढा।
मैले के भन्ने हो र? त्यहाँ गएर सम्झाइ बुझाइ गर सम्धिनलाई, छोरीलाई के भने लिएर आइज, पठायो भने, होइन भने त्यहीँ सम्झाइ बुझाइ गरेर आइज। त्यहाँ गएर फेरि बुरुक बुरुक उफ्रेर तागत देखाउने काम नगरिस्, कुटुम्बको घरमा राम्रो हुँदैन फेरि।
तपाईँ चुप्प लाग्नुहोस्, म अझै घर पुगेकी छैन, म जङ्गलकै बाटामा छु, सायद 2-4 मिनटमा पुग्छु होला। त्यसपछि उहाँ गएर बुझेपछि तपाईँलाई फोन गर्छु। किन छोड्ने मैले त्यत्तिकै? सहमतिमा 2-4 दिन छोरीलाई माइत ल्याएर राख्न दिन्छन् र राम्रोसँग पठाउँछन् भने ठिकै छ, पठाउँछन्, पठाउँदैनन् भने मैले यत्तिकै छोड्दिनँ तिनीहरूलाई।
ल ल, त्यहाँ सम्झाइ बुझाइ गरेर आइज। म चाहिँ एकचोटि फेरि छोरालाई फोन गर्छु। छोरो गएको पनि एक महिना भइसक्यो, चाँडै आउँछु भन्थ्यो, अहिलेसम्म आउँदैन। यहाँ म पनि फेरि एक्लै हुने भएँ।
हजुर चुप्प लाउनुहोस्, हजुरको छोरालाई फोन गर्ने भए गर्नुहोस्, मलाई सुनाउनु पर्दैन। मलाई अहिले ढिला भएछ, म त जान्छु।
हेलो हेलो, ल यसले त फोन पो काट्यो कि क्या हो, त्यत्तिकै राखिदियो फेरि। हेत्तेरी, यो बारीमा मात्रै कति डुल्नु। अब घरमा जान्छु, छोरालाई फोन गर्छु, छोराले के भन्दो रहेछ।
दिदी, तपाईँले त्यो पहिलाको केटालाई भेट्न बोलाउनु भएको कि अन्जानमा भेट भएको? नानीले त आमासँग भेट्न बोलाए जसरी कुरा गर्नु भएको थियो रे।
मैले भेट्न बोलाएको होइन बहिनी, म लोट्न खोज्दाखेरि आएर अरविन्दले समाते हो। त्यति देख्दैमा नानीको सोच गलत भयो।
अनि छोरी तैँले के भनी कि त? तेरी भाउजूलाई त लड्न खोजे बेला समाएको मात्र हो अरे त्यो केटाले। तैँले त लौ केटा बोलाइरहेछन्, भाउजूलाई समायो भनेर आइथिस् त, के भने कि त्यस्ती बुहारी? अनि तैँले फेरि त्यो केटालाई त यही घरमै बोलाइथिस् गरे त अस्ति, किन बोलाए कि त?
भयो आमा, बितिसकेको कुरा नगरौँ। बरु तपाईँको छोरा पनि अझै 4-5 महिना आउनुहुन्न अरे, मलाई म्यासेज गर्नुभएको थियो।
ए भनेपछि त छोरो यहाँ घरबाट हिँड्दाखेरि हिँडे पनि छैन, गएपछि म 2-4 महिना यतै भुल्छु आमा भनेर आमालाई केही खबर पनि छैन। तँलाई खबर गरिसक्यो, तैँले थाहा पाइसकिस्। म त अब त तैँले भनेर बल्ल छोराको कुरो थाहा पाउने भयो है। हुन त बिहा गरेर स्वास्नी ल्याएको, कसैले नभएको ऊ भुँडिया उसैको बच्चा हुर्काइरहेको, मसँग त किन भन्थ्यौ नि, उसैसँग भन्ने भयो नि। अब त्यसलाई घरका बाउ आमा भाइ बुहारी बहिनी त्यहाँबाट यो गाउँ छरछिमेक को चाहियो र? कोही पनि चाहिएन, त्यही स्वास्नी भए भयो।
हो आमा, अब यिनीहरूलाई कोही पनि चाहिँदैन। अस्ति यो घरको आँगनमा आउने उहाँ नै हुनुहुन्छ।
यदि उहाँ नै हो भने त अब किन बेर गर्नु के काम छ? अब प्रेमिका र प्रेम भेट भए उहाँसँगै जिम्मा लाएर पठाइदिए त भइगयो नि।
चुप लाग्नुहोस् तपाईँहरू। म यो अर्काको नासो पेटमा हुर्किँदै गरेको बच्चाको आमा लिन आएको होइन।
यदि भाउजूलाई नलग्ने भए फर्की फर्की यो घरमा किन आइराख्नु भएको छ त हजुर?
म यो घरमा अस्मिता लिन आएको होइन। म त यो घरमा अस्मिताले दुःख पाएको छ कि सुख पाएको छ भनेर बुझ्नलाई मात्रै आएको। र अवस्था कसो छ भन्ने कुरा मैले बुझिसकेँ। र अब मलाई यो घरमा बस्ने अधिकार पनि छैन।
तपाईहरु यति गर्नुहोस्, अस्मितालाई यो घरमा सुख दिएर राख्नुहोस्, त्यति भए मलाई पुग्छ। र अहिलेलाई म गएँ।
ल हेर, हाम्रो त केही पनि कुरा नसुनेर गयो त आमा। अब के गर्ने हो?
अब के गर्नु नि कान्छा, केही नगर्ने। मलाई त लाग्छ यसले यो पेटको बच्चा सजिलरी जन्मन दिली भन्ने जस्तो लाग्दै लाग्दैन। अब के गर्नु?
यो तपाईँको छोराको रगत हो। यदि तपाईँलाई यसको माया लाग्दैन भने निधि खुदी गर्न पनि आवश्यकता छैन। म मेरो बच्चा जन्माम या मारम त्यो मेरो हातको कुरा हो।
ए देखिस् त तेरी जेठानीको ताल। ओ त्यो केटा पनि त्यतै गएको थियो, त्यतै गई, कस्तो जवाफ दिएर गई। तैँले चाहिँ मेरी दिदी मेरी दिदी भन्छस्। हेर न यो फेसन कस्तो छ यो लुगा लगाएको। यी मैले धोती चोली लाउँदा त जाडाले थुर्र कमाछ, ऊ चाहिँ यस्ता लाएर बसिछ। ए छोरी जा त, यसलाई कपडा फेराइदे त। माथि त मेरा कोठा बाकस छ नि, त्यही चापी लाई छैन, ऐ भर्खर खोले थिएँ, त्यसैमा यसका कपडा छन्, तिनै झिकेर दे अनि लाइदे। जा भित्र गएर कपडा फेर।
आउनुहोस् भाउजू।
जा भनेको के, यो जाडा पनि कपडा फेर भन्दाखेरि के गरे होला, एना मेना गरेर बस्थे।
जाऊ जाऊ दिदी। ए आमा, यिनी कुरा छोडिदिनुहोस् कि। हेर्नुहोस् त, भाउजू त रिसाएर जानुभयो। फेरि त्यो केटालाई पनि हामीले चाहिँदो नचाहिँदो के के भन्यौँ, त्यो पनि रिसाएर गएको छ। अब भाउजूको पेटमा भएको हाम्रै दाइको रगत हो, कतै त्यो केटा रिसाएर त्यो भाउजूको पेटमा भएको बच्चालाई मारेर त फाल्दैन।
ए तैँले पनि कस्तो कुरा गर्छस् के? त्यो केटाले तेरी भाउजूको पेटको बच्चा मार्न सक्दैन। अब त्यो बच्चा कसले मार्छ मैले जानेकी छु।
ए आशा नानी, दाउरा टिप्दै पो हुनुहुन्छ? अघिल्लो पटक आउँदा पनि यहीँ भेट भएको थियो, अहिले आउँदा पनि टुप्लुक्कै यहीँ भेट भयो। सन्चै हुनुहुन्छ नि?
हजुर दिदी, घर पनि पुरानो भयो, भत्काएको, अनि यो दाउराहरू तलाएर राख्न पाए यसो बर्खामा काम लाग्छ कि भनेर नि। अनि दिदी, हजुर त फेरि छोरीको घरमा आउनु भएको हो कि के हो?
हो आशा नानी, मैले छोरीलाई लिन जानुस् भनेर बुढालाई पठाएकी थिएँ, तर छोरीले म निस्किएँ आमा, म आउँदैछु, बुवालाई नपठाउनुहोस् भनेर बुवालाई घर फर्काएँ। तर यत्रो दिनसम्म हेर्नु न, पुगेकै छैन माइत। त्यसपछि यो आमाको मनले नमानेर म त आएँ छोरीका घरतिर। फेरि कस्तो अप्ठ्यारो माने कि यो घर भत्केको रहेछ, बाटो बिराए कि जस्तो पो ला। हजुरलाई भेटाउँदाखेरि कति खुसी भएँ, कति खुसी भएँ।
आ दिदी, पराई घर दिएको छोरीको पनि कति जातिरीति पिर मान्नु भएछ त नि हजुरले, फेरि दुःख पाउनु भयो नि बेकारमा। अहिले त फोनको जमाना छ, फोन गरेर सोधेको भए पनि भइहाल्थ्यो। अब घर नजिकै आइपुगिसक्नुभयो, अब नभेटिकन जान मिलेन छोरीलाई।
आ आशा नानी, त्यसो भनेर कहाँ हुन्छ? म निस्किसकेँ आमा भनेको छोरी अहिलेसम्म माइत नपुग्दा मलाई पिर पर्दैन? अह, यो कुराले त म मान्दिनँ आशा नानी। म त्यो घर पुग्छु, बुझ्छु, किन नगएकी है मेरी छोरी। म यतिकै छोड्दिनँ, म त्यहाँ गएर बुझेर मात्रै जान्छु नानी।
म बेला बेलामा त्यो घरमा त गइराखेको छु। अहिले त सासु बुहारी पनि छपक्कै मिलेर बसेका छन्। कान्छी बुहारी पनि 2-4 दिन सहर फर्केर गएकी थिए के अरे, अहिले त फर्केर घरमै आएका छन्। देउरानी जेठानी पनि कस्तो मिल्छन्। मैले अहिले त्यति झगडा परे पनि सुने छैन दिदी। पहिला पनि एकचोटि हजुर आउनुभएको, सम्धिनीसँग अलि नराम्रै भएर जानुभएको हो क्यारे। अलि समय नआउनु भएको भए हुन्थ्यो, अब आइहाल्नु भएछ। हजुरले भने जस्तै आमाको मन मानेन, आइहाल्नुभयो। अब यसो के छ, राम्रोसँग बुझेर जानुस् न त दिदी। तर घरिघरि छोरीको घरमा आउनु पनि हुँदैन के, छोरीले दुःख पाउँछे।
आशा नानी, हजुरले भनेको कुरा त ठिकै हो, तर यो आमाको मनले मान्दो रहन्छ। एउटी भएकी छोरी त्यही पनि जिउसितकी छ, अनि यो मनले मान्छ त? अह, मान्दैन। तल माथि भयो भने कसले जिम्मा लिन्छ भन्नुहोस् त? पहिला पनि नबुझेको होइन त्यो घरलाई, मैले बुझेकी छु। मै नबुझिकिन म फर्किन्न नानी। जेसुकै भन्नुहोस्, जति तपाईँले बोल्न सजिलो छ त्यति व्यवहारमा उतार्न गाह्रो पर्छ।
र त्यो घर जान्छु, बुझ्छु के कस्तो छ, छोरी हिँडे कि बाटातिर पो अल्मल्ली कि घरै छ, त्यहाँ नपसिकन म जान्न, घरिघरि माइत आउन उचित हुँदैन भन्नुहुन्छ। तर अहिले म त्यहाँ पुगेरै छाड्छु। आशा नानी, म अहिले गएँ।
हुन्छ हुन्छ दिदी। खै यी अस्मिताको आमा पनि किन घरिघरि आइराखी होलिन्? अस्ति अस्मिताको पहिलाको केटा भेट्न आएको थियो, त्यही केटा आएको छ भन्ने थाहा पाएको भए सायद अस्मिताको आमाले त्यही पहिलाकै केटासँग भिडाइदिन्थिन् होला। मैले भन्दिनँ, राम्रै गरेँ। होइन, त्यो केटा फेरि कहाँ गयो होला त अहिले? देखेको छैन। साँच्ची त्यो केटा घर फर्केर गयो होला कि यही गाउँमा होला?
अरविन्द, होइन तपाईँले मलाई किन छोड्न नसक्नु भएको के? मैले घरिघरि मेरो घरको वरिपरि नआउनु भनेको होइन?
अस्मिता, अरू सबै कुरा म भुल्न र छोड्न सक्छु होला, तर आफूले माया गरेको मान्छेलाई भुल्न साह्रै गाह्रो हुँदो रहेछ।
के गर्नुहुन्छ त अरविन्द अब माया गर्छु भनेर? जति माया गरे पनि अब म तपाईँको हुन सक्दिनँ। फेरि सबै माया गर्ने मान्छे पाउनै पर्छ भन्नु पनि छैन नि त, गुमाउनु पनि त माया हो।
त्यो कुरा त मैले पनि बुझेको छु अस्मिता, तर मसँग छुटेर अन्त्य बिहे गरेपछि खुसी छ होली भन्ने सोचेको थिएँ, तर झनै दुखी रहेछ। त्यही कारणले गर्दा किन किन मलाई यो ठाउँ छोड्नै मन लागेको छैन।
अब हजुरलाई यो ठाउँ छोड्न मन लाग्छ छैन भनेर के गर्नु त अरविन्द? अब फेरि म राजलाई छोडेर तपाईँसँग जान सक्दिनँ। मेरो पेटमा राजको बच्चा हुर्किँदैछ। फेरि मैले उसलाई छोडेर तपाईँसँग गएँ भने यो छरछिमेकीले के भन्छ, मलाई के सोध्छ, तपाईँमाथि के बित्छ, अलिकति सोच्नु पर्दैन?
हो, तिम्रो पेटमा तिम्रो अहिलेको श्रीमानको बच्चा छ, तर पनि म तिम्रो घर आउँदा पनि नबोली बस्नु कारण तिम्रो श्रीमान तिम्रो घरमा नभएर मात्रै हो।
अब त राज 2-4 महिना फर्किनुहुन्न होला अरविन्द, हाम्रो बच्चाको लागि भनेर कमाउनको लागि सहर जानुभएको छ। फेरि तपाईँको र मेरो विगतमा त्यस्तो नराम्रो के नै थियो र? मैले तपाईँलाई साथी भनेर चिनेकी छु। त्योभन्दा धेरै कुरा के बोलिराख्नु, म अहिले जान्छु।
ठिक छ, जान त जाऊ, तर तिम्रो यो जुन पेटमा बच्चा छ नि, त्यसलाई तिमीलाई सकुशल धरतीमा जन्म दिनुपर्छ। यदि तिमीले यो पेटको बच्चालाई जन्म दिएन भने नि तिमीलाई मेरो मायाले सराप्नेछ। भन, बच्चालाई सकुशल जन्म त दिन्छौ नि?
त्यो कुरा पछि थाहा होला अरविन्द, अहिले म लागेँ।
अस्मिताको पेटको बच्चा यो धरतीमा जन्म लिएला कि नलिएला, यो कुरामा चाहिँ म दोधारमा छु।
दोधारमा त म पो परेँ त। छोरीलाई पनि सन्चै होला, छोरीको पेटको बच्चा पनि राम्रै होला। अब बुढी पनि छोरीकोमा जान्छु भनेर छोरीको घरतिर लाग्यो। अब त्यो छोरो के गर्दै होला? बरु छोरालाई फोन गर्नु पर्यो। होइन, सम्पर्कै हुन सक्दैन पो भन्छ त। पक्कै पनि त्यो कामतिरै व्यस्त होला। अब यहाँ बसिरहेर के गर्नु, चिया खाउँ खाउँ लागिरहेछ, एक्लै भएर पनि नखाएर पनि बस्न सकिँदो रहेनछ। आफै भए पनि चिया पकाएर खानु पर्यो।
भाउजू, तपाईँ त कपडा नफेरेर आउनुभएको छ, अनि आमाले त भाउजूलाई कपडा फेर्न पठा भनेर पठाउनु भएको हो त मलाई, किन नफेर्नु भएको?
हेर्नुहोस् न नानी, कपडा हेरेको त मक्खेको रहेछ, अनि एकचोटि धोएर लगाउनु पर्ला भनेर नलगाएर आएको म त।
भाउजू, पहिले पनि धोएरै राखेको कपडा त हो नि, आजको दिन लाएको भए के हुन्थ्यो र? फेरि यसो बाहिर गाउँ गाउँ जाने पनि होइन लुगा लाएर, यति घरमा बस्दाखेरि लाएको भए त केही पनि हुने थिएन। फेरि यसो घरतिर कोही मान्छे आयो भने यस्तै लुगा लाएको देखे हेप्न सक्छन्।
हे नानी, हेपे हेप्छन्, पहिले पनि यस्तै कपडा लगाएर बानी लागिसक्यो। बरु म बाहिर ननिस्किउला नि त, दिदीको कोठामा गएर दिदीसँग गफ गरेर बस्छु, बरु म बाहिरै निस्किँदैन।
भाउजू, बुहारी मान्छे बाहिर ननिस्केर पनि कहाँ हुन्छ र?
अब जेठी भाउजू दुई जिउको हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। अनि यताउति काम गर्नु पर्यो, बाहिरभित्र त गर्नु परिहाल्यो नि। यस्तै यस्तै कुराले हो कि भाउजू यो सासु बुहारीको झगडा हुने भन्ने कुरा।
भयो भयो नानी, यी कुराहरू छोडिदिनुहोस्। बरु आमा कहाँ गएर भाउजूका कपडा मक्केको रहेछन् रे, आज लगाउनु भएन फेरि लगाउने रे भनिदिनुहोस्। यति कुरा हो, बरु दिदीलाई हेप्न चाहिँ भएन है।
ल ल हुन्छ, हस् भाउजू, अहिले म गएँ।
छोरी, ए छोरी, होइन यो घरमा कोही पनि छैनन् कि क्या हो? ढोका त खुल्लै छ। छोरी।
ए सम्झनी पो आउनु भएको रहेछ। नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ नि?
म त सन्चै छु। छोरीलाई बोलाएको सम्धिनी पो निस्किनु भयो त। अरू घरतिर सबै सन्चै आरामै हुनुहुन्छ नि?
ठिक छौँ सम्झना, ठिकै छौँ।
अनि छोरीलाई त देख्दिनँ त, कहाँ गई?
ए तपाईँकी छोरी? तपाईँकी छोरी त यतै कता काम गर्न गई होली नि, अघिसम्म त यहीँ थिए।
होइन ए सम्धिनी, हजुरले कस्तो कुरा गर्नुभएको यो? मेरी छोरी दुई जिउकी छ भन्ने कुरा तपाईँलाई थाहा थिएन? त्यस्तो दुई जिउको मान्छेलाई हजुरले काम गर्न पठाउनु भएको? मेरी छोरीको पेटमा भएको बच्चा कतै तलमाथि भयो भने नि राम्रो हुने छैन है, मैले आजै भनिदिएको छु।
ए सम्झना, तपाईँलाई तपाईँकी छोरीको त्यति माया लागेको है? छोरी त मेरी पनि त छ नि, मलाई पनि त माया लाग्छ नि। अब मलाई पनि त थाहा छ नि त्यो बेला काम गराउन हुन्न, धेरै गोरुङ्गो बोक्न हुन्न भन्ने त अलिअलि काम त गर्न परिहाल्यो नि। कस्तो
ए आमा पो आउनुभएछ। आमा म एक कुरो बसालेर आउँछु र बोल्छु है।
छोरी, राम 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 राम, यो दुई जिउको अवस्थामा ताउलाभरि कुँडो, यो यहाँ राख, यहाँ राख भनेको, तल राख भनेको, तल राख।
होइन आमा, म भित्र बसेर
सम्धिनी, यो के हो? दुई जिउकी छोरी छ, यत्रो ताउलाभरि कुँडो, के पारा हो सम्धिनी? मेरी छोरी यस्तो अवस्थामा हुँदा हजुरले यो डेक्चीभरिको पानी भैँसीलाई दिन सक्नुहुन्थेन? यो अवस्थामा तपाईँले यही गराउने हो मेरी छोरीलाई? राम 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 राम, यो छोरीको पेटको बच्चा खेर गएको भए तपाईँले के गर्नुहुन्थ्यो? हाँ भन्नुहोस्, बोल्नुहोस्, जवाब दिनुहोस् मलाई। हे भगवान, अलिकति पनि तपाईँलाई दया लाग्दैन? तपाईँको छोरी जस्तै होइन मेरी छोरी पनि। शिव शिव शिव, यो अवस्थामा तपाईँले गर्ने यही हो मेरो छोरीलाई? हँ?
सासु आमा, अब हाम्री भाउजूको बानी नै यस्तै छ, अलिकति काम नगरेर त बस्न पनि सक्नु हुँदैन। हामी आमा छोराले काम नगर्नुहोस् भाउजू भनेर कति भन्छौँ, तर उहाँको बानी नै त्यस्तै रहेछ। अब सकिनुहोस् आफै काम गरिहाल्नुहुन्छ, फेरि हजुर त्यसै रिसाइहाल्नुहुन्छ।
हो त नि छोरा, सम्झेनीको अलि धेरै तातेर रिसाएर बोल्ने बानी अहिलेसम्म छुटेकै रहन्छ। प्रेसर हाई रहेछ के सम्झेनीको, त्यही भएर यसरी चिच्याउनुहुन्छ छोरी घर आएर पनि।
अब सासु आमा रिसाउनु हुँदैन, फेरि अब मेरी आमा पहिलाको जस्तै बुहारीलाई कजरा खाने पनि हुनुहुन्न। अहिले त निकै इमान्दार सोझी, बुहारीहरूलाई माया गर्ने, छोरालाई पनि माया गर्ने गर्नुहुन्छ क्या सासु आमा। हजुरले यसरी नरिसाउनु न।
तपाईँकै छोरीका मायाले ऊ कान्छी बुहारी उहाँ सहर गएकीलाई त बोलाएर लिएर आइछु मैले, यसो सुख देली अलिअलि काम गर्ली भनेर तेरी जेठानी सुत्केरी हुने छ, आइज भाइ घर बस भनेर बोलाइछु। के का दुःख दिनु नि, उसले आफै नमानेर बोकेर आइकियो नि।
तपाईँहरू चुप्प लाग्नु सक्छ। छोरी, हाम्री सम्धिनीले र ज्वाइँले नाटक गर्नुभएको हो कि साँच्चै भन्नुभएको हो? उहाँहरूले बोले जस्तै तँलाई माया गर्नुहुन्छ नि? मलाई नढाँटेर भन् त।
गर्नुहुन्छ क्या आमा? पहिला नि एक्लै हुँदाखेरि काम गरिरहेको बानी अहिले दुई जिउको हुँदाखेरि पनि मनले नमान्दो रहेछ, त्यही भएर गरेकी हुँ।
उसो भए ठिकै छ छोरी, अलि विचार गर्ने गर है, हाम्रो पालामा जस्तो होइन।
तिमीहरू आजभोलिका हौ, विषादी खाना के के कसो कसो भन्छन्, यत्र ताउला उचाल्ने काम नगर। मैले भनिदिएको छु नि, हिजो आजकाले उचाल्दैनन् यसरी ताउला, बुझिस् नि?
लौ हेर सम्झेना, तँ त तपाईँकी छोरी हो नि, दुई जिउकी छ, अनि यहाँ घरमै आएर पनि किन कराउनुहुन्छ त उसँग? उसले गल्ती गरिछ अरे, ल्याइछ अरे, मैले ल्याउनै पर्छ भनेर ल्याएकी होइन के अरे? ए कान्छा जा त, तँ लगेर गोठा लगाएर बसाल्ने त।
हुन्छ आमा।
भनेको मान्ने नै, ल्याइहाली, सम्झनालाई रिस उठिहाल्यो। अब किन रिसाउनुहुन्छ बेकार? अहिलेसम्म खासै काम गरेकी पनि थिइनँ, आज त्यति गरिछ, भइगयो त। हिँड्नुहोस् भित्र, यसो तातो तातो चिया पनि खाम, ऐना आदिला बसेर कुरा गरौँ। ल आउनुहोस् भित्र। ए बुहारी, आमालाई लिएर आइज भित्र।
छोरी, तैँले माइत आउँछु भनेर मलाई किन ढाँटिस् भन त? तँ यहाँ आएर बस, यहाँ बस। ल भन त, तँ माइत आउँछु भनेर किन ढाँटिस्? बुवा आधा बाटासम्म लिन गइसक्नु भएको मान्छेलाई आमा बुवालाई फर्काउनुहोस्, म घरबाट निस्केँ भनेर भनिस्, किन झुटो बोलिस्? ढाँट्नुको कारण के थियो मलाई सरासर बता है छोरी। अब मैले यसै मान्ने छैन, जहिले पनि ढाँटेछ, जहिले पनि ढाँटेछ। भन किन आइनस्?
ल हजुर त अस्मितालाई भेट्न आउनु भएको मान्छे होइन र? फेरि यो बाटोमा कसले कुरेर बस्नु भएको नि?
हो, म अस्मितालाई भेट्न आएकै मान्छे हो र उनलाई भेटेर पनि फर्किँदैछु अहिले। अनि म यहाँ कसैले कुरेर बसेको होइन, म आफै यत्तिकै सोचेर बसेको थिएँ।
भाइ, हजुर बाटोमा यसरी के सोचेर बस्नु भएको छ त फेरि? अर्काको घर गरेर खान्छु भनेर आइसकेको पुरानो प्रेमीलाई जुरुक्क उठाएर लान्छु भन्ने आँटले आउनु भएको हो कि के हो यो गाउँमा? अझै के सोचेर बस्नु भएको छ त अनि?
होइन दिदी, म अस्मितालाई लान भनेर आएको होइन, म त उसको अवस्था के छ भनेर बुझ्न आएको थिएँ। तर उनको यो नाजुक अवस्था देखेर मलाई मेरो घर फर्केर जान मनै छैन।
अब घर फर्केर नगएर के गर्नुहुन्छ त बाबु? उसको पनि आफ्नै जिन्दगी हो र हजुरको पनि आफ्नै जिन्दगी छ। ऊ बिहे गरेर नआउनु थियो आइहाले, अब हजुरले मात्रै सोचेर केही हुने होइन क्यारे? जे हुनु थियो भइसक्यो। त्यही भएर अब हजुरले आफूलाई सम्हालेर यहाँबाट फर्केर गइहाल्नुहोस् बाबु। यसरी अर्काको गाउँमा बसेको हजुरलाई पनि त्यति उचित हुँदैन। मैले त देखेको कुरा भनिदिएको हो।
ठिक छ, म जान त जाने नै हो दिदी, तर हजुरले जा भन्ने बित्तिकै जान पनि मनले मानेन। तर केही छैन, म पनि यही बाटो जाने हो, हजुर पनि यही बाटो जाँदै हुनुहुन्छ होला। माथिसम्म सँगै जाऊँ न त, कुरा गरेर जाउँला दुईजना। यसो बाटो काटेको थाहा पनि हुँदैन, सजिलो पनि हुन्छ दुईजनालाई।
हुन्छ नि त बाबु, हुन्छ, हिँड्नु सँगै त्यहाँसम्म म पनि जाम्ला। तर के बाबु, छोडिसकेको प्रेमीको पछि धेरै लाग्नु भनेको आफैलाई हानि हुनु हो भन्छन्। त्यही भएर छिट्टै घर फर्केर जानुहोस् है, मैले भनेको मान्नुहुन्छ भने।
ल ल दिदी, हिँड्नु न, जाऊँ।
तैँले म घरबाट निस्किए आमा भनेर अस्ति मलाई किन ढाँटिस्? सरासर बता।
आमा, मान्छेको जीवनमा समस्या परिहाल्छ नि। म घरबाट निस्किसकेकै थिएँ माइत जाने भनेर, आधी बाटोसम्म नै गएको हो। पहिलाको साथी भेट भयो, एकछिन कुरा गर्दा त्यहीँ समस्या पर्यो, त्यहीँबाट यता फर्केर घर आएँ। यहाँबाट जान्छु भनेको घर धन्दाले हिँड्नै पाएको छैन। जाऊँ, आमाले नै चिया खान बोलाउनु भएको छ, भित्रै गएर कुरा गरौँ न।
जान त जाने हो, तर म आजै जान्छु।
आज एक रात बसेर भोलि बिहानै गए नि हुन्छ नि।
छोरी, तैँले मलाई बस नभन्न, म आजै फर्किन्छु, तर सम्धिनीसित केही दुई चार बात गरेर मात्रै फर्किन्छु। ल हिँड्जाम भित्र।
यही त अचम्म भयो त सम्झेना। हेर्नुहोस् त, मसित उहाँ नन्दलाई पनि लिएर जान्छु, म पनि जान्छु, 4 दिन माइत गएर बसेर आउँछु आमा भनी। हो त नि, अलि पछि पछि बच्चा छिपिँदै जान्छ, माइत जान जाति हुन्न भनेर जा त नि भनेर पठाएँ। अझ छोरी पनि सँगै हिँडी। खोइ बाटामा के के भएछ कुन्नी, फर्केर आइहाली। अब तपाईँ अहिले छोरीलाई भेट्न आउन हौ, अब आमा छोरीको देखभेट भयो के रे। अब यस्तो दुई जिउकी छोरी अहिले त के लिएर जानुहुन्छ र? पछिबाट बालखा जन्मेपछि 4-6 महिना लगेर आफ्नी छोरीलाई बेसरी पोसिला कुराहरू खुवाउने राख्ने, नाति नातिनो के जन्मन्छ स्याहार गर्ने गर्नु होला त के र। अहिले त यस्ती छोरीलाई के लाएर लिएर जानुहुन्छ र?
ठिकै छ सम्धिनी, अब अहिले पेट बढ्दैछ, पछि बच्चा जन्मेपछि 2-4 महिना लगेर राखौँला। के भन्नु त मैले, खै यो अवस्थामा कति हिँडाउँ, म त लिएरै जान्छु भन्ने सोचेर आएकी थिएँ।
बाटोमा हिँड्दाखेरि लिरिक्क लर्केर थ्याचक्क भयो भने त्यो बच्चा तुयो भने अर्को पिर हुन्छ। नलैजानु, मैले त अहिलेलाई नलैजानु, पछि बालखा जन्मेपछि लैजानु होला भन्छु के र। हुन त बुहारीलाई फेरि यस्ता बेला नसकेका बेला माइत 2-4 दिन जान पाउँदो भन्ने पनि होला। खै के भन्छ त्यसले, त्यससित नि कुरा गर्नु।
भइगयो नि त आमा जान्न, अब माइत गएर भेट्ने पनि हजुरलाई नै हो, हजुर नै यहाँ आउनुभयो। बा पनि अब फुर्सद भएको बेलामा एक दिन यतै भेट्न आउनुहुन्छ होला। फेरि यस्तो बेलामा कति यता र उता गर्नु छ र।
कुरा त ठिकै गर्यौ छोरी। अनि सम्धिनी, ज्वाइँ सम्धिलाई त मैले देख्दिनँ त, यसो ज्वाइँलाई र सम्धिलाई भेट्न पाए हुन्थ्यो। कता जानुभएको? उहाँलाई भेट्न पाए हुन्थ्यो। फेरि यहीँ बसौँ भने पनि घर सम्धिज्यू एक्लै हुनुहुन्छ, बस्न पनि मिलेन। कसो गरौँ गरौँ।
लौ किन हौ क्यारम क्यारम भन्ने सम्झेन? छोरीका घर आएर त यसो एक रात बस्ने, छोरीसित रातभरि गन्थन गर्ने। उहाँ सम्झिँदी त सधैँ बसिराखेको घर बसिहाल्नुहुन्छ नि, सम्झीलाई डर लाग्ने होइन, कसैले खाने होइन। ठपक्क बस्नु आज रात।
बस्नु के आमा, आज एक रात भयो नि, त्यति टाढाबाट आउनु भएको छ।
अह, म बस्दिनँ छोरी। सम्धिनीज्यू, म आज बस्दिनँ। मलाई एउटा कुरा याद आयो, हजुरको सम्धिले मलाई एउटा कुरा भन्नुभएको थियो, म त्यहाँ पनि भेट्न जानु छ। नै, म त आज बस्न हुँदैन। सम्धिनी छोरी, म त हिँडेँ। कहाँ म त भुसुकै बिर्सेँ कि नि तपाईँका सम्धिज्यूले भनेको। राम राम राम।
लो हेर, होइन है बुहारी, यसो एक दुईटा कुरा गरौँला बसौँला भनेको त तेरी आमा त जुरुक्क उठेर गइन् त।
जानु न, तपाईँले बस भनेपछि बस्नुहुन्छ कि?
भन्नु त माने पा भन्छु के।
के गर्नु, आमा आएको बेलामा सबै दुःखको कुरा सुनाऊँ भने पनि आफ्नै घर बिग्रिन्छ भन्ने डर। सासु आमाले पनि आजलाई त मान राख्न भए पनि मिठो बोलिदिनु भयो, राम्रो व्यवहार गरिदिनु भयो। सधैँ यस्तै व्यवहार गरिदिए नि हुन्थ्यो नि। आमा फर्किनुहुन्छ होला कि हुन्न होला?
पख्नु न, एउटा कुरा छ, पख्नु।
अब मैले केही कुरा सुन्दिनँ, म हिँडेँ।
एउटा कुरा मात्र छ के, एउटा कुरा गरौँ न भनेको त्यही कुरा पनि नसुनेर बटारेर गइन्। के कना गरे भनेर छोरी घर जति बेला पनि आउने हो, यिनी सम्झिने पनि बिना स्वादैकी छन् कि। यो बुहारीलाई भित्र लुगा फेरेर आ भनेको कति बेर गरे कि के, यसो दुई चारवटा कुरा गरौँला भनेको।
आमा, भाउजूले त त्यो लुगा नलाउने रे, मखेको रहेछ, गना मात्रै छ, म धोएर मात्रै लाउँछु भनेर भन्नुहुन्छ।
ए नलाउने रे, ठिकै छ, धोएर लाउने भए त्यसलाई बाहिर आउन नदे, भित्रै बस भन्।
ल ल आमा, उसो भए भाउजूलाई एकछिनमा गएर त्यही भनिदिन्छु। आमा सुन्नुहोस् न, अबदेखि हाम्रो जेठी भाउजूलाई नहेप्नुहोस् है, जस्तो भए पनि गर्भवती हुनुहुन्छ क्यारे। अस्ति रिस खप्न नसकेर आएर रिसमा तपाईँहरूले भनिहाले। अहिले त भाउजूलाई देख्दा पनि माया लागेको छ। अबदेखि म तपाईँ र कान्छा दाईको पक्षमा छैन, म अब भाउजूकै पक्षमा छु।
ए त तेरी आमाको पक्ष नभएर तँ भाउजूको पक्षमा? अब छस् कि तेरी आमाको पक्षमा छस्?
आमा, यदि भए म सबैको पक्षमा हुन्छु, यदि नभए म कसैको पक्षमा पनि हुन्न। मलाई पक्षपात गर्न आउँदैन।
हेर न यसको बेहोरा कस्तो छ, आफ्नी आमासँग बोल्ने तरिका यही हो। भर्खर बिहाको बाख्रो झैँ प्यार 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 गर्छे, दोहोरो गलो फेरि पनि झम्काइदिउँला र थाहा पाउलिस् नि।
हो त नि आमा, तपाईँ पछि लाग्यो भने भाउजूलाई हेर्न सक्दिनँ, अनि भाउजू पछि लाग्यो भने तपाईँलाई हेर्न सक्दिनँ। म कसैको पनि पक्षपात गर्दिनँ।
ल यो त मसँग पनि निउ खोज्दै त्यसो गर्दै भित्र पो जान्छ र। यसले यस्तै गरोस् न, मैले जाने कि। कान्छा, सधैँ जति बेला पनि हामी आमा छोराले कति सल्लाह गरिराख्नु के, फेरि सल्लाह गरेर पनि जे काम पनि सफल भयो भन्नु पनि छैन, सबै काम बिग्रिया बिग्री छ। अब यसै अक्तिला उसै अक्तिला। हेर छोरा, तँ तेरी भाउजूका पेटमा भएको बच्चा फालिदिन पर्यो, त्यो बच्चा तुवाइदिन पर्यो। हामीलाई यसै पनि त थाहा भयो नि त्यो अर्कैको बच्चा रहेछ भनेर। त्यो बच्चा तुवाइदिएपछि बल्ल हाम्रो घरमा बुहारी भनेर स्वीकारौँला। तर कान्छा, त्यो बच्चा कसरी तुवाइदिने होला त?
अब यसो गरौँ आमा, भाउजू घाँस काट्न गएको बेला
ए त्यसो हो भने हिँड्न त जाउँ, तर म गएर घाँस काट्न जा भनेर फकाएर घाँस काट्न पठाऊ।
झमझम हिँड्नुहोस्।
ल
अब त पेटमा पनि बच्चा चल्ने बेला भइसक्यो। राज पनि सुत्केरी खर्च भनेर कमाउन जानुभयो। अझै आउन 2-3 महिना लाग्छ होला। के गर्ने, स्याउला काट्न आएको देउरानीलाई जाम भन्नुपर्ने रहेछ, एक्लै आएँ। कतातिरको स्याउला काट्ने होला?
ओ बसिरहेछ ती, देखिस्? अब त ठ्याक्क उठ्ने बेला तैँले गएर चरप्प आँखा र मुख ढोक्दे, मैले चाहिँ त्यसको पेट मुसुर मुसुर पारिदिन्छु, बढी हेरी हान्छु, अनि लात्तीले पनि हान्छु, त्यसको बच्चा तुवाइदिउँ। फेरि त्यो बेला बोल्न आउन्न नि, बोलो भने त चिन्छ नि, नबोलिकन गएर तैँले पहिला आँखा झ्याम्मै पार्दे, त्यसपछि मैले पेट ड्याङ ड्याङ हान्छु, मुसुर मुसुर पारिदिन्छु, झरिहाल्छ नि बच्चा। ल नबोलिस् नि त्यहाँ।
हुन्छ आमा, म गएर आँखा बुझिदिन्छु, म पनि बुझिदिन्छु, तपाईँले ड्याम ड्याम हान्नु होला त। जाउँ अहिले, उठ्न लागिसकेको छ।
ए
अलि पल्तिरको खरबारीमा गएर स्याउला काट्नु पर्यो।
अब हामीले त्यति गरियो, अब तुरुन्तै पुलिसलाई फोन हानिहाल त, पुलिस आउँछ अनि त्यो केटालाई लगेर थुनाइहाल्न पर्यो कि, अनि बल्ल आनन्द हुन्छ।
हुन्छ आमा, म फोन लगाइहाल्छु। मैले फोन लगाइसकेपछि यो घटना त्यही पहिलाको बोयफ्रेन्डले गरेको भनेर हामीले दाबी गर्नुपर्छ। गयो आमा, गयो गयो।
हेलो,
हेलो पुलिस सर, नमस्कार।
नमस्ते नमस्ते, भन्नुहोस् त के समस्या पऱ्यो?
हेर्नु न, हाम्रा घरमा एउटा को को केटो आएर मेरी बुहारीमाथि हातपात गरेर ठुलो घटना घटाइदियो। हाम्रो त छोरो पनि छैन। हेर्नु न, हामीलाई सहयोग गर्ने कोही पनि भएन। तुरुन्त आइदिनुहोस् न यहाँ।
ए, त्यस्तो ठुलै समस्या परेको हो? कुन ठाउँदेखि फोन गर्दै हुनुहुन्छ? मलाई ठेगाना दिनुहोस् त।
ए हाम्रो गाउँ भन्नुभयो? हेर्नु न, माने गाउँ भन्छन् हामी बस्ने गाउँलाई त माने गाउँ भन्छन्, त्यही सोधेर आउनु। अनि माने गाउँको गोमाको घर कुन हो भनेपछि बताइदिन्छन्। त्यही घरदेखि यति मासतिर जङ्गलमा घटना घटाएको।
हामी त छोरो पनि छैन, यस्तो आपतमा पर्यो, छिट्टै आइदिनु है।
ठिक छ, तपाईँहरू नआत्तिनुहोस्, जे गर्छ कानुनले गर्छ।
ए हस् हस् सर,
म अहिले सही साहब र हल्दार साहबलाई तुरुन्तै पठाइहाल्छु।
ल ल।
फोन गर्नु भएन आमा, लिनुहोस् फोन।
फोन भयो,
अब हामीले घटना घटाएको भन्ने कुरा भाउजूले थाहा पाएकी छैनन्, पुलिस पनि आउँछन्, हामी बरु जाउँ। अब फसे पनि त्यही केटो फस्छ। जाउँ।
बाटा गएर बस, पुलिस आएपछि यहीँ लिएर आम्ला के त्यसलाई।
ए ल ल, हुन्छ हुन्छ।
हेलो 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 सही साहब,
रोजर रोजर, सुन्दैछु सर।
माने गाउँबाट गोमा नाम गरेको महिलाले फोन गरेकी थिइन्, त्यहाँ ठुलो घटना घटेको छ अरे। तपाईँ आफ्नो टिम लगेर तुरुन्तै गइहाल्नुहोस्। ओके।
ए यो त कान्छा नेपाली प्रहरी त आइसक्नु भएछ नि।
ए हामीलाई फोन गर्ने तपाईँहरू पो हो?
हो हो हजुर, तपाईँहरूलाई फोन गर्ने गोमा भन्ने मै हो। म गोमा, यो मेरो कमल छोरो, कान्छो छोरो। हेर्नुहोस् न, यहाँ त कस्तो ठुलो घटना घट्यो, त्यही भएर लौ न आउनुहोस् भनेर हत्तबत्त फोन गरेँ कि मैले, बाटैमा भेटिन्छ भनेर आएको।
खास कुरा के भएको थियो त? अनि हजुरको बुहारी कति बजे निस्केको थियो त?
खै सर, कतिखेर निस्किनु भयो त्यो त हामीलाई पनि थाहा छैन, तर उहाँ भने घाँस काट्न निस्किनु भएको रहेछ। तर हामीलाई एउटै केटामाथि शङ्का लागेको छ, कतै त्यही केटाले त्यो घटना घटाएको हुनुपर्छ सर।
एउटा केटामाथि शङ्का लागेको छ रे, को केटा हो? हामीलाई जवाफ दिनुहोस्।
को केटा हुनु नि, हाम्रो छोरो अहिले घरमा छैन, त्यही मौका छोपेर त्यो बुहारीको बिहा नहुँदैको एउटा केटा रहेछ, त्यही आएर यो घटना घटायो कि भन्ने हामीलाई ठुलो शङ्का छ।
ओहो, पक्कै पनि त्यही केटा हुनसक्छ।
ठिक छ, त्यो केटाको अनुसन्धान गर्दै गरौँला। त्यो बुहारीको घटना कहाँ घटेको र अहिले कहाँ छिन्?
अनुसन्धान त छिटो छिटो गरिहाल्नु पर्यो सर। त्यो केटालाई च्याप्प समातेर जेलमा कोसिहाल्नु पर्यो। भाउजूको घटना त यहीँ पर घटेको हो, बरु हामी त्यही जाउँ।
हेर्नु न, त्यो घटना घटेको त यही अलि पर हो, बुहारी त्यही लडिरहेकी छ, जाने भए जान्न त।
हलदार साहब पहिला त्यहाँ गएर हेरौँ त, हिँड्नुहोस्।
जाउँ जाउँ।
ल ल, यच्ची नै थिए त, कहाँ गई? होइन, त्यही केटाले कता लयो कि क्या हो, झाडीतिर लगेर फालिदियो कि के गर्यो? कहाँ गई? यच्ची नै थिए त, कहाँ गई? होइन, त्यही केटाले कता लयो कि क्या हो, झाडीतिर लगेर फालिदियो कि के गर्यो? कहाँ गई?
अरविन्द भाइ, यो अस्मिता होइन र?
हो नि दिदी।
यस्तो हालत कसले बनाएछ? अस्मिता के भयो? लौ न नि, अस्मिताको यस्तो हालत कसले बनायो होला? अब के गर्ने होला?
दिदी अब यो के गर्ने होला भनेर ढिला गर्नुभन्दा पहिला हामी पुलिसलाई कल गरिहालौँ।
अस्मिता
पुलिसलाई कल गरेर आएपछि उसले आफै सबै कुरा पत्ता लगाउँछ। पहिला बरु हामीले उनलाई हस्पिटल लिएर गइहालौँ न, मान्छे त बचाउनु पऱ्यो नि।
हो बाबु हो, बोकेर लिएर हिँडिहाल्नु न।
हुन्छ दिदी।
बुहारीलाई।
हेर्नु न वैद्य बा, यो अस्मिता माथि जङ्गलमा घाँस काट्न गएकी रहेछ। अनि हामीले त्यहाँ यस्तो अचेत अवस्थामा देख्यौँ, दुई जिउकी थिए बिचरा, कसले पो यस्तो अवस्था बनाइदिएछ, पुरै खुनै खुन बगेको छ। बच्चा खेर गयो कि भन्ने डरले छिटो छिटो स्वास्थ्य चौकी लान लाएको।
नआत्य नआत्य, पहिले म हेर्छु, विचार गर्छु, हुने रहेछ भने म झारफुक गर्छु उसलाई, अनि भएन भने मात्रै अनि स्वास्थ्य चौकी लिएर जानु।
वैद्य बा, यो गाउँको झारफुक भन्दा त बरु हस्पिटलतिर लगेर राम्रो हुन्थ्यो होला। फेरि भोलि बिहान केही भइहाल्यो भने छोरी मान्छेले नराम्रो हुनसक्छ। मलाई लाग्छ यस्तो नराम्रो घटना अरू कसैले घटाएकै हुनुपर्छ।
होइन होइन, अहिलेसम्म यहाँका मान्छेहरूले यो गाउँको जडीबुटी खाएरै अहिलेसम्म निर्वाह गरिरहेका छन् र भइ पनि राखेको छ। एक्कासी अतालिहाल्नु पर्दैन। यस्तो बच्चा खेर जाने समस्या सबैलाई हुनसक्छ। बच्चा खेर गएको हो कि होइन भन्ने कुरा पहिले चेक जाँच गरौँ, अनि मात्रै थाहा हुन्छ। नत्र कसरी थाहा हुन्छ कि बच्चा खेर गयो या छ भनेर। अनि आशा, उहाँ बाबु चाहिँ को नि? उहाँलाई त मैले चिन्ने नि।
उहाँ चाहिँ अरविन्द भाइ यो गाउँमा नयाँ नयाँ हुनुहुन्छ, यस्तो अवस्था देखेर सहयोग मात्रै गर्नु भएको हो। अनि वैद्य बा, यसो विचार गरेर हेर्नुहोस् न त, यसो झारबुटीले निको हुन्छ भने हजुर नै विचार गरिदिनुहोस्। हजुरको घरमा लगेर अस्मितालाई उपचार गरिदिनुहोस्। म चाहिँ उसको घरमा गएर सासूलाई, नन्दलाई, देवरलाई बोलाएर लिएर आउँछु।
वैद्य बा, त्यसो भए त्यसै गरौँ नि त। उहाँलाई तपाईँको घरमा लगेर यसो जाँचबुझ गर्दै गरौँ। त्यतिन्जेलसम्म उहाँको आफन्ती आउनुभएको छ भने हस्पिटल लगाउला, बरु हजुरको घर कहाँ गइहालौँ न।
हेर आशा, हेर अरविन्द बाबु, उपचार गरेर निको हुन्छ है भन्ने त म भगवान् होइन, तर गरेर केही लाग्ने रहेछ भने मेरो घरमा लिएर हिँड, म हुनेसम्म गरिदिन्छु। लु हिँड।
हुन्छ भयो, हिँड्नु न छिटो अगाडि।
ए यो त कान्छा नेपाली प्रहरी त आइसक्नु भएछ नि।
ए, हामीलाई फोन गर्ने तपाईँहरू पो हो?
हो हो हजुर, तपाईँहरूलाई फोन गर्ने गोमा भन्ने मै हो। म गोमा, यो मेरो कमल छोरो, कान्छो छोरो। हेर्नुहोस् न, यहाँ त कस्तो ठुलो घटना घट्यो, त्यही भएर लौ न आउनुहोस् भनेर हत्तबत्त फोन गरेँ कि मैले बाटैमा भेटिन्छ भनेर आएको।
खास कुरा के भएको थियो त? अनि हजुरको बुहारी कति बजे निस्केको थियो त?
खै सर, कतिखेर निस्किनु भयो त्यो त हामीलाई पनि थाहा छैन, तर उहाँ भने घाँस काट्न निस्किनु भएको रहेछ। तर हामीलाई एउटै केटामाथि शङ्का लागेको छ, कतै त्यही केटाले त्यो घटना घटाएको हुनुपर्छ सर।
एउटा केटामाथि शङ्का लागेको छ रे, को केटा हो? हामीलाई जवाफ दिनुहोस्।
को केटा हुनु नि, हाम्रो छोरो अहिले घरमा छैन, त्यही मौका छोपेर त्यो बुहारीको बिहा नहुँदैको एउटा केटा रहेछ, त्यही आएर यो घटना घटायो कि भन्ने हामीलाई ठुलो शङ्का छ।
ओहो, पक्कै पनि त्यही केटा हुनसक्छ।
ठिक छ, त्यो केटाको अनुसन्धान गर्दै गरौँला। त्यो बुहारीको घटना कहाँ घटेको र अहिले कहाँ छिन्?
अनुसन्धान त छिटो छिटो गरिहाल्नु पर्यो सर। त्यो केटालाई च्याप्प समातेर जेलमा कोसिहाल्नु पर्यो। भाउजूको घटना त यहीँ पर घटेको हो, बरु हामी त्यही जाउँ।
हेर्नु न, त्यो घटना घटेको त यही अलि पर हो, बुहारी त्यही लडिरहेकी छ, जाने भए जान्न त।
हलदार साहब, पहिला त्यहाँ गएर हेरौँ त, हिँड्नुहोस्।
जाउँ जाउँ।
ल ल, यच्ची नै थिए त, कहाँ गई? होइन, त्यही केटाले कता लयो कि क्या हो, झाडीतिर लगेर फालिदियो कि के गरौँ?
कता गयो होला त त्यो केटो?
खै हजुर, अब आउन त उताबाट आएको, यता गयो कि उता गयो हामीलाई त थाहै भएन।
त्यसो भए जाउँ न त जाउँ, यही बाटो त गएको होला नि। यति छिटै गाउँ काटेर त त्यो पक्कै गएको छैन। यसो दौडिँदै जाँदा भेटिहाल्छ कि।
जाम जाम त्यसो।
नानी, घरमा त कोही पनि हुनुहुन्न, घरको सबैजना मान्छे कहाँ जानुभएछ?
खोइ भाउजू, यति बेलासम्म कोही न कोही त आउनु पर्ने हो क्यारे, कोही नै हुनुहुन्न त।
पुरानै कुराहरू किन दोहोरिरहेको छ नानी?
घरमा कहिले को हुँदैन, कहिले को हुँदैन।
खै भाउजू, मलाई पनि यो विषयमा थाहा छैन, किन एउटै कुरा पटक पटक दोहोरिराख्छ भनेर। अब बा पनि केही कुरा नभनेर घरबाट निस्के, अनि ठुल दाइ पनि, कि त भाउजूलाई थाहा होला कि त कमल दाइलाई थाहा होला। खै भाउजू, म त अरू केही नै थाहा पाउन्न।
अब बुवा त बुढो मान्छे, केही दिनको लागि बाहिर निस्किनु भएको होला। घरमा दिदी पनि दुई जिउकी हुनुहुन्छ। सुत्केरी हुँदा धेरै पैसा लाग्छ, त्यही पैसा जुटाउनको लागि भए पनि दाइ कमाउन जानु भएको छ रे। अनि घरमा कमल र आमा चाहिँ कहाँ जानु भएको त?
जेठी भाउजू त घाँस काट्न जानुभएको छ कि हो, अनि भाउजूले कति ढिला गरे भनेर कमल दाइ र आमा नि गोठतिर जानुभएको छ होला। अनि भाउजू, तपाईँलाई त्यति सहरको छोटो छोटो लुगा भन्दा त यो साडीमा कस्तो राम्रो देखेको छ। अब सधैँ यस्तै पहिरन गर्नुहोस् है, यस्तै पहिरन हेरिराख्ने रहर छ।
अब सहरबाट गाउँ आइसकेपछि त गाउँको पहिरन गर्नै पर्यो नि नानी। बरु कमल र आमा गोठतिर होलान्, उतै जाउँ न, दिदीलाई केही अप्ठ्यारो पो पर्यो कि। नानी, कमल किन केही नबोली हतार हतार भित्र जानुभयो?
खै भाउजू, मलाई नै थाहा भएन। जाऊ हिँडेर आउनुहोस् भित्र।
यता राख बाबु।
वैद्य बा, अब ढिला नगरिकन अस्मितालाई राम्रोसँग हेरविचार गरिदिनुहोस् त। हजुरले यहाँ हेरविचार गर्दा नसक्ने जस्तो भयो भने उसलाई अस्पताल लिएर जान पर्यो। ढिला नगरौँ।
ठिकै छ आशा, तिमी चिन्ता नगर। यस्ता बच्चा खेर गएका छोरीचेलीहरूलाई मैले धेरैलाई निको पारिसकेको छु। उसलाई पनि विचार गरौँ, यदि बच्चा खेर गएको हो या होइन त्यो थाहा पाइसकेपछि अनि उसलाई जे गर्नुपर्छ त्यस पछाडि गरौँला। अहिले नआत्तियो।
वैद्य बा, हुन त हजुरले धेरैको यस्तो ठिक गर्नुभयो होला। कसैले उनलाई र पेटको बच्चाले मार्ने हिसाबले नै कुटपिट गरे जस्तो छ। उनलाई धेरै गाह्रो भइसकेको छ। त्योभन्दा पनि पहिला उनको पेटको बच्चा ठिक छ कि छैन एकपटक हेरिदिनु वैद्य बा, छिटो गर्नु बरु।
ठिक छ ठिक छ, तिमी हेर नआत्तिय, म उसलाई हेरेर अनि विचार गर्छु के रहेछ स्थिति।
हेर आशा, मैले सबै विचार गरिसकेँ। उसको खुन पनि धेरै बगिसकेको छ। पेटमा छाम्दाखेरि कुनै पनि किसिमको बच्चा रहेको स्थिति छैन। उसको बच्चा त खेर गइसक्यो। अरुण बाबु, आशा, अघि धेरै रगत बगेको थियो, तर अहिले रगत अलिक कम भइसकेको छ। योभन्दा बढी रगत बग्यो भने चाहिँ उसलाई डर हुन्छ, स्वास्थ्य चौकी लैजानुपर्छ, नत्र भने त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन। अब जे नहुने थियो भइसक्यो। अहिले तुरन्त अस्पताल लगिहाल्नुपर्ने अवस्था पनि म त देख्दिनँ। म केही औषधि बनाएर दिन्छु, होला औषधि पनि खुवाउने। बरु यो अस्मिता बुहारीलाई उसको घरका मान्छेलाई फोन गरेर खबर गरेर उसलाई चाहिँ घर लाने व्यवस्था गर।
त्यस्तो होइन वैद्य बा, अस्मिताको हालत यस्तो बनाउने ती पापीहरूलाई किन त्यतिकै छोड्ने? पुलिसले खबर गरेर ज्यानमारा केसमा तिनीहरूले फसाउनुपर्छ, अनि मात्र अस्मिताले घर लगेर छोडाउला। को रहेछ ती पापीहरू, त्यो त पत्ता लगाउनु पऱ्यो नि पहिला।
हुन्छ अरविन्द भाइ, हजुरले ठिकै भन्नुभयो। यस्तो अवस्थामा पुर्याउने अपराधीहरूलाई पत्ता लगाउनै पर्छ। म छोरी मान्छे कता जाउँ र? म अस्मिताको ख्याल गर्दै गर्छु, तपाईँ गएर पुलिस चौकीमा उजुरी गरेर आउनुहोस्।
हेर आशा, यो पुलिस चौकी, ज्यानमारा केस, यो झन्झटमा तिमीहरू फस्नुभन्दा पर्नुभन्दा उसको घरको मान्छेलाई बोलाइदेऊ, अनि उनीहरूले जे गर्छन् गर्छन्। सबभन्दा पहिले म यिनलाई यो रगत रोकिने औषधि बनाएर लिएर आउँछु।
तपाईँ जेसुकै भन्नुहोस् वैद्य बा, ती पापीहरूलाई म यतिकै छोड्दिनँ, पुलिसले खबर गरेरै छोड्छु। अनि तपाईँ चाहिँ बरु अस्मिताको औषधि पानी गर्दै गर्नुहोस्। र आशा दिदी, तपाईँले पनि अस्मिताको ख्याल गर्नुहोला। म चाहिँ गएँ अहिले।
ल अब हेर त आशा, त्यो भाइ अब अति नै जिद्दी रहेछ। अब अहिलेका उडनठेला केटाहरू आफ्नै जिद्दी गर्छन् भनेको मान्दैनन्। अब तिमी यो अस्मितालाई ख्याल गर्दै गर, म उसलाई रगत रोक्ने औषधि बनाएर लिएर आउँछु।
हुन्छ वैद्य बा।
अब यो गाउँमा पुलिस चौकी कहाँ होला? म पुलिस चौकी गएर पुलिसले खबर गराउँ कि अस्मिताको घर उनको परिवारले खबर गराउँ? मलाई पो यो गाउँ किन आए जस्तो भइरहेछ। तर अस्मिताको हालत कसले यस्तो बनाएको यो पत्ता नलगाएसम्म म मेरो गाउँ फर्किन्न। कति ठुलो सपना थियो होला आमा बन्ने, कुन चाहिँ पापीले त्यस्तो हालत गरिदिएछ।
सम्झिनुज्यू, म छोरी लिन भनेर आएको थिएँ। यदि छोरीलाई हजुरले माया गरेर राख्नुभएको छ भने ठिकै छ, म नलिकनै जान्छु, तर मेरो छोरीले दुःख पाउनु भएन।
कस्तो कुरा गर्नुहुन्छ सम्धिज्यू? तपाईँले छोरीलाई घर घर भनेर पठाउनु भएको भने हजुरको छोरीले मेरो घर हो, मैले राम्रोसँग गर्नुपर्छ, दुःख सुख जे परे पनि गर्नुपर्छ भनेर छोरीले गर्छ भने त हामीले त यसै माया गरेका छौँ नि। सधैँ सुख दिएर राख्न त घरमा काम पनि अराउनु पर्यो, गर्नु पर्यो। त्यो त उसले जान्ने कुरा पनि हो, हजुरहरूले जान्ने कुरा पनि हो। म घर गर्छु गरी खान्छु भनेर आइछ भने ठिकै छ।
मैले पनि राम्रोसँग घर गरेर खाओस् भनेरै बिहा गरेर पठाएको हो नि। छोरीलाई पनि मैले सम्झाएको छु, छोरीले पनि सम्झिसकी, अब त राम्रोसँग गरेर खान्छ। अब सम्झिनको विचार पनि मेरो छोरीलाई माइत नपठाउनु नै त होला नि।
लो, कस्तो कुरा गर्नुहुन्छ के सम्धिज्यू हजुरले पनि? कुरा सुन्दा पनि अचम्म लाग्छ मलाई त। होइन, छोरीले घर गरी खाओस्, राम्रो होस्, जाय जन्म होस् भन्ने भए त घरमा घरिघरि छोरीको घरमा आउँदै कराउँदै त बाबुआमा त कसैका पनि गर्दैनन्। के गरे यस्तो?
जाए जन्म हुन्छ, घर गरेर खान्छे छोरीले भनेर बिहा गरेर दिइसकेपछि त 6 महिना वर्ष दिनमा बल्ल आउन पर्छ। घरिघरि आउन छ, एक थोक एक थोक भन्न सम्धि सम्झेनासँग झगडा गर्नु भए। तपाईँहरूलाई छोरीले घर नगरोस् भन्ने छ भने लैजानु न उतै, मैले केही भन्नेवाला छैन। होइन भने दुःख सुख जे परे पनि तपाईँको छोरीले घर गरेर खान पर्छ, हामीले खाना लाउन दिएकै छौँ, त्यहाँभन्दा के गर्ने हो र?
त्यो त ठिकै हो सम्धिनीज्यू, हजुरले भन्नुभएको पनि, तर के गर्नु, कहिलेकाहीँ त चार बार यताउति उसलाई पनि माइत जान मन लाग्दो हो, पठाइदिन पर्यो नि हजुरले। अब म त फर्केर त्यत्तिकै जाउँला, केही छैन। फेरि सम्धिनी आई भने त हजुरसँग फेरि झगडा मात्रै हुन्छ। अब त्यतिखेर चाहिँ के गर्नुहुन्छ ल भन्नुहोस् त सम्धिनी?
के गर्नु नि? केही गर्ने होइन सम्धिज्यू। सम्धेनी आएर के गर्न सक्नुहुन्छ त? हजुरको छोरीले यही घर गरेर खान्छु भनेर आइसकी त, उसले घर गरेर खाने हो भन्ने भयो भने सासूले पठाए जाने हो, नपठाए खुरुक्क यही घर बसेर काम गर्ने हो। सम्धेनी आउनुहुन्छ, कराउन जति कराउनुहुन्छ अनि खुरुक्क एक्लै जानुहुन्छ। के गर्ने हो र त्यहाँभन्दा?
ए त्यसो भए त छोरी नपठाउनु भए त म किन बसिरहनु त सम्धिनी, म नि गएँ अहिले।
हुन्छ हुन्छ, गए हुन्छ सम्धिज्यू। छोरीलाई त अब यहाँ घर गर्न आएकी बुहारी हो, मैले पठाए जाने हो, मैले नपठाए खुरुक्क आफ्ना घर बस्ने, काम गर्ने।
यस्तो पो भन्थ्यो त सम्धिनीले त। म छोरी लिन जाँदाखेरि छोरी जाँदिनँ, छोरी पठाउँदिनँ भनेर भन्दै हुनुहुन्थ्यो। अब खोइ जान त बुढी छोरी लिन भनेर गई, त्यो सम्धिनीले के पठाउनुहुन्थ्यो र? खै मलाई त पठाउनु होला जस्तो लाग्दैन, बरु खुरुक्क आइदिए हुन्थ्यो। सम्धिनी के त्यसै पठाइदिनुहुन्छ होला।
कमल, किन आत्तिएर आएको? के भयो र आज?
दाइ भन्न त, त्यसरी किन हतार हतार आत्तिएर आएको? त आत्तिएर आउनुको कारण त केही होला नि।
बोल न कमल, के भयो? यसरी आत्तिएर आउनुको केही न केही कारण त होला नि। किन चुप्प लागेर बस्छौ भन त?
ऋतु, आज सोच्न नसक्ने घटना घटेको छ। मैले त्यो मान्छेलाई भेट्ने हो भने त्यसको घाँटी साटी बेबचेर पच्चै मारिदिन्छु।
दाइ त यो के भन्दैछस्? कुरा गरेपछि अलि बुझ्ने तरिकामा स्पष्टसँग भन्न, के भन्न खोजेकोस्?
अब तिमीहरूले मैले भनेको कुरा त कहाँ पत्याउँछौ र? त्यो अस्ति हाम्रो घरमा आएको केटो थियो नि, त्यो भाउजू ल्याएको केटो, त्यो केटाले भाउजूलाई
भाउजूलाई रे के गर्यो त्यो केटाले दिदीलाई? भन न कमल।
खोरबारीमा लगेर भाउजूको पेटमा भएको बच्चै तुहाइदिएछ भने।
भाउजूलाई त्यो पापीले त्यस्तो गराएछ? अनि दाइ भाउजू खै त? तैँले किन भाउजूलाई नलिएर आएको?
बहिनी, यो घटनामा हामीले त्यहाँ हात लगायौँ भने त हामी नै दोषी हुन्छौँ। त्यसैले आमा र मैले पुलिसलाई खबर गरेका छौँ। अब पुलिस आएर त्यो घटनाको सत्य तथ्य कुरा बुझेर अनि त्यो मान्छेलाई पक्रेर त्यसैलाई कारबाही गर्छ। त्यही भएर हामीले केही पनि नगरेर आएका हौँ।
पुलिसलाई खबर गरे रे? अनि पुलिसलाई त खबर गर्नुभयो, अनि दाइले खबर गर्नुभयो कि नै?
दाइलाई त मैले खबरै गरेको छैन।
दाइलाई खबर गरेको छैन अरे? किन गरेनस् त दाइलाई खबर? पक, अब म आफै गर्छु दाइलाई फोन। मेरो मोबाइल खै तल चुलामा छ के हो, म आफै गएर कल गर्छु दाइलाई।
ऋतु, ऋतु जाऊ न, तिमी पनि गएर बहिनीलाई सम्झाऊ, जाऊ त, जाऊ जाऊ। ओहो, यसले त दाइलाई फोन गर्छु भनेर आत्तिएर पो गइ त। यदि यसले दाइलाई फोन गर्यो भने दाइ त घरमै आउँछ। यदि त्यो घरमा आयो भने यो सबै घटनाको बारेमा त्यसले थाहा पायो भने त हामी आमा छोरा त बर्बाद हुन्छौँ। अह, म गएर यसलाई दाइलाई फोन गर्नबाट रोक्छु।
नानी, दाइले कल लगाइहाल्नुहोस् न, दाइले छिट्टै घर बोलाउनु पर्छ। दाइ आएपछि सत्य कुरा थाहा भइहाल्छ नि। अब हामी छोरी मान्छे खोज्नलाई कहाँ जाने?
त्यही त भाउजू, फोन लगाइरहेको छु, दाइलाई फोन नै लागिरहेको छैन। फोन लागे त भनिहाल्थेँ नि दाइलाई। तर
अब फोन लगाउनु पर्दैन बहिनी, त चुप्प लाग। बेकारमा दाइलाई फोन गरेर किन अताउनु खोज्छस् तैँले? हाँ,
दाइ, तैँले ठुल्दालाई फोन लगाउनबाट किन रोकिरहेको छस्? यत्रो घटना घट्दा पनि मलाई भनेन भनेर पछि दाइ आएर हामीसँग झगडा गर्दैन? सत्य त त्यो कुरा थाहा पाइहाल्छ नि। त्यही भएर दाइ आउनुभन्दा पहिले नै हामीले भन्नुपर्छ दाइलाई।
नानी, कमलले जे भने पनि हजुरले फोन लगाइहाल्नुहोस् न। जे भए पनि उहाँले खबर पुर्याउनु पर्छ। जस्तो भए पनि उहाँको श्रीमती हो दिदी, उहाँकै पेटमा बच्चा हुर्किरहेको थियो। अहिले घरमा यति ठुलो घटना हुँदा पनि उहाँले खबर नगरेर हुन्छ? खबर गरिहाल्नुपर्छ।
त्यसो भनेर हुँदैन ऋतु। दाइ दुई चार पैसा कमाउला भनेर घर छोडेर हिँडेको छ। अहिले हामीले यो घटनाको बारेमा उसलाई फोन गरेर भन्यो भने त त्यसलाई हार्ट एट्याक हुन्छ। अनि यदि दाइलाई केही भइहाल्यो भने त समस्या आउँदा हामी घर परिवारले हो नि। तिमीले यो कुरा किन बुझ्दैनौ? हाँ, त्यसैले अहिले फोन लानु पर्दैन, चुप्प लानु पर्छ। बरु दुई चार दिनमा खबर गरौँला।
2-4 दिन भनेर हुन्छ? अहिले खबर गर्नुपर्छ। 2-4 दिन 2-4 दिन भनेर हामीले नभनेपछि भोलि हामीले नराम्रो हुँदैन?
कसरी सम्झाउँ कि तिमीहरूलाई?
दाइ, म तेरो कुरा केही पनि सुन्दिनँ। यहाँ दाइलाई फोन नलागेर मात्र हो, यदि फोन लागेको भए म अघि नै भनिसक्थेँ। बरु भाउजू, तपाईँ र म जेठी भाउजू कहाँ हुनुहुन्छ, भाउजूलाई लिन जाऊँ, हिँड्नुहोस्।
बहिनी एकछिन पख, तिमीहरू छोरी मान्छे हौ। यदि तिमीहरू यहाँबाट गयो भने त्यो केटाले तिमीलाई पनि केही गर्न सक्छ, त्यही भाउजू जस्तै हालत बनाउन सक्छ। तिमीहरू यहीँ बस, बरु म जान्छु। आमा र म भएर बाबुजीलाई घरमा लिएर आउँछौँ। त्यसपछि सबैजना भएर त्यो केटालाई खोज्न जाउँला। अहिले तिमीहरू यहीँ बस, म जान्छु।
नानी, यो घटना हुनुमा केही न केही रहस्य पक्कै छ।
ल आशा, यो अस्मिता बुहारीलाई बिस्तारै उठाएर यो औषधि खुवाइदेऊ। ल उठाउ त बिस्तारै, सहयोग गरिदिन्छु। ल उठा नानी उठा। ल यो जडीबुटी खुवाइदेऊ त। यो औषधि खुवाइसकेपछि यो खुन जान्नबाट पनि रोकिन्छ। त्यो सबै खुवाउनुपर्छ, त्यो खुवाइदेऊ फेरि एकचोटि।
वैद्य बा, उसलाई निको त हुन्छ नि?
अब निको भइसक्यो, उसलाई किन आत्तिनु पर्यो?
ल अस्मिता, अब त धेरै नआत्ति ल। ऊ वैद्य बाले औषधि बनाएर दिनुभएको छ, यो औषधिले निको हुन्छ अरे तँलाई। अब यो कुरा राजलाई भन्नुपर्छ। यस्तो हुँदा पनि तैँले यो कुरा राजलाई भन्नस् भने राजले के सोध्छ भन् त?
भयो दिदी, राजलाई खबर नगरौँ। यस्तो कुरा पनि राजलाई भन्यो भने त्यसै त सहरमा हुनुहुन्छ, झन् आत्तिनुहुन्छ।
ए हो र अस्मिता बुहारी, राज अहिले सहरमा पो छ। तर हेर नानी, यो कुरा राजलाई खबर गर्नुपर्छ, किनभने तिमीलाई यस्तो अवस्था भएको बेलामा राजलाई खबर गरेन भने उसले धेरै नराम्रो मान्नेछ तिमीलाई।
मैले त यो कुरा राजलाई नभनौँ भनेको वैद्य बा, त्यसै त सहरमा हुनुहुन्छ, न साथमा कोही छ न कोही छ। यति ठुलो कुरा उहाँले एकैचोटि सुन्दाखेरि उहाँको मनमा नि त केही बित्ला। बाबा बन्दैछु भनेर कति खुसी हुनुहुन्थ्यो। पछि पछि कुरा सुनेपछि त आफै नै मन बुझाइहाल्नुहुन्छ नि।
तिमीले भनेको कुरा सही हो अस्मिता बुहारी। एउटा छोरा मान्छेलाई बच्चाको बाउ बन्ने रहर सबैमा हुन्छ, तर उसको रहर चकनाचुर भइसक्यो। फेरि अरविन्द बाबु पुलिस बोलाउन गइसकेका छन्। अब पुलिस बोलाउन गएर पुलिस आइसकेपछि पुलिसले तिम्रो श्रीमान पनि खोज्छ अनि तिम्रो घरका परिवार पनि खोज्छ। त्यसैले उसलाई खबर गर्नै पर्छ। त्यही भएर आशा, राजलाई खबर गर्नुपर्छ, तिमीले फोन गरिदेऊ।
हुन्छ वैद्य बा, हजुरले पनि सही नै भन्नुभयो। अब त हजुरले बनाएर दिएको औषधिले उसलाई निको पनि हुन्छ, हिँड्न पनि सक्छ होला। म बिस्तारै बिस्तारै उसलाई उसको घरमा पुर्याइदिन्छु। अहिले फेरि यस्तो हुँदा पनि मलाई खबर किन गरिनस् भनेर उसको सासू र देवरले आरोप मैमाथि लाउन सक्छन्। त्यही भएर बिस्तारै उसलाई घर लिएर जान्छु। राजलाई पनि उसलाई घर पुर्याइसकेपछि म फोन गरिदिन्छु।
हो आशा, तिमीले भनेको कुरा एकदम सही हो। फेरि यिनका घरका परिवारका सदस्यहरू कोही पनि ठिक छैनन्। त्यो सासू भनाउँदी, उसको देवर एकदम खराब मान्छेहरू छन्। तिनले तिमीलाई आरोप पनि लगाउन सक्छन्। त्यही कारणले गर्दा यिनलाई ती परिवारकै जिम्मा लगाउनु एकदम उचित हुन्छ। त्यही भएर तिमी यिनलाई बिस्तार बिस्तार लिएर जाऊ। मैले औषधि बनाएर दिएको छु, त्यो दबाईले बिस्तारो काम गर्दै जान्छ, अब लाँदाखेरि हुन्छ।
हुन्छ वैद्य बा। अस्मिता, वैद्य बाले भन्नुभएको छ त्यो औषधिले तँलाई कम हुँदै जान्छ रे। त्यही भएर बिस्तारै बिस्तारै म तँलाई घर पुर्याइदिन्छु। उठ, हिँड।
आशा, उसलाई बिस्तारै लैजाऊ। म त्यहाँ भोलि पर्सितिर आउँला, बाटो मिलाएर यसो उसलाई चाहिँ एकदम सम्हालेर लैजाऊ है।
हवस्, हुन्छ वैद्य बा।
ल।
हलदार साहब, यसलाई समात्नुहोस्।
ए, कहाँ भाग्न लागोस्? आफै गल्ती गर्छस् अनि आफै भाग्न खोज्छस्, अपराधी त।
मैले के अपराध गरेको छु सर? तपाईँहरू मलाई किन यसरी समाउँदै हुनुहुन्छ भन्नुहोस्?
ए अझै गल्ती गरेको छैन रे। बिहा नगर्दैबाट लसपस, अनि बिहा गरेर आइसकेपछि पनि हाम्रो घरमा आउने, हाम्री बुहारीलाई उच्काउने, अनि घाँस काट्न गएकी बुहारीलाई लात्तै लात्तले त्यो पेटा बच्चालाई हान्ने तै होइनस्? अपराधी अझ त्यस्तो होइन मैले भन्दो रहेछ।
मैले के अपराध गरेको छु सर?
ओए, त किन बढी बोलिरहेको छस्?
हेर्नुहोस् त असाई साहब, अझ यस्ता कुरा गर्छ यसले।
मैले यो गल्ती गर्दै गरेको होइन असी साहब, उहाँहरू सरासर झुट बोल्दै हुनुहुन्छ।
सर, यसलाई प्रहरी चौकी लगेर दुई चार घन्टा नलाउसम्म यो सत्य बल्लाउन छैन।
हलदार साहब, यसलाई चौकी लिएर हिँड्नुहोस्, सबै कुरा उही चौकीमा गएर छानबिन हुन्छ।
हो त नि, लैजाम, उहीँ लगेर बल्ल छानबिन गर्ने त जे जे गर्न पर्छ गरौँला। लु छिटो जाऊँ, लैजाम।
होइन, तँलाई मैले छोरीको घरमा नजा नजा भन्दा भन्दै गइस्, अहिलेसम्म आएकी छैनस्, कहाँ गइस् हँ भन त?
म दिदीको घरमा पस्ने काम पर्यो, अनि यता पो आए त। आउँछु आउँछु, पिर नगर्नुहोस् न।
ए दिदीका घरमा पसी रे, अनि एउटा काम भनेर जाने, अनि दिदीको घरमा किन पसिस् त फेरि?
म जाँदाखेरि छोरीको घरमा ठिकै जस्तो लाग्यो र अस्ति घर फर्किनुको कारण पनि मैले थाहा पाइसकेँ। छोरी जे होस् अहिले ठिकठाकै छे। म त यता दिदीको घरमा पस्ने काम पर्यो, आउँछु नि आउँछु।
त छिट्टै घर आइहाल त, यहाँ मेरो सपनाहरू पनि बिग्रेको छ, फेरि सपनाहरू बिग्रियो भने त राम्रो हुँदैन। त अलमल नगरिकन छिट्टै घर आइज त। यहाँ मैले कति दिन भइसक्यो राम्रोसँग खाना खाएको नि छैन, एक्लै छु, ऐनामा आगो बाल्नसम्म मन लाग्दैन, अनि त किन यता र उता अलमल गरेर बसेस् हँ? मैले देखेको सपनाहरू नराम्रो भएपछि त दिनहरू पनि नराम्रो हुन्छ। खुरुक्क मैले भनेको मान्न, छिटो घर आइज त।
तपाईँका सपना यस्तै सपना मात्रै हुन्, सपना देखिरहनुहोस्।
खोइ के हो के हो, छोरो एकातिर आमा एकातिर, केही भनेको मान्दैनन्। बरु म दुई चार पैसा कमाउँछु भनेर बाहिर गएको थिएँ, अलिक दिन बस्न पाएको भए अलिकति पैसा त कमाउँथेँ नि। यिनीहरूकै घरको चालले गर्दाखेरि छिट्टै फर्केर आएँ, न यता न उता न कता न केता, सब भद्रगोल बनाउने भयो नि यिनीहरूले।
अस्मिता, तँ यस्तो हालत बनाएर ती पापीहरूले यस्तो कुटपिट गर्दा पनि तैँले तिनीहरूलाई चिनिनस्? को हुन् तिनीहरू भन त?
खै दिदी, कसरी चिनी भनौँ कि चिनिन भनौँ, म उठ्न लागेको बेलामा आएर झ्याप्पै आँखा छोपिदिएर कुटपिट गरेर भागिहाले। मैले त त्यति हेर्ने मेसै पाइनँ।
अस्मिता, तँ बेहोस भइसकेपछि त तँलाई केही थाहा भएन होला, तर सुरु सुरुमा तँलाई एक्कासी आएर आँखा छोपेर हान्दाखेरि अलिअलि मान्छे त चिनिस् होला नि। यसो याद गर त, ती अपराधीहरूलाई जसरी पनि कानुनको अगाडि ल्याउनै पर्छ। त्यस्ता पापीहरूलाई छोड्यो भने भोलिको दिनमा तेरो ज्यानै पनि लिन सक्छन्। यसो याद गर त।
यही मान्छे हो भनेर त मैले राम्रोसँग चिनेको छु नि। फेरि अहिले नै आशा दिदीलाई भन्यो भने उता घर गएर कुरा लगाइदिएर मलाई नै अप्ठ्यारोमा पारिदिनुहुन्छ। परिआएको बेलामा साथ दिए पनि बेला बेलामा घात गर्ने बानी छ आशा दिदीको। फेरि मैले सबै कुरा साँचो भनिदिएँ भने घर गएर कुरा लगाइदिनु भयो भने मैले त्यो अपराधीहरूलाई सजाय दिन पाउँदिनँ। त्योभन्दा जाति म अहिले केही पनि भन्दिनँ।
अस्मिता, अझै तँलाई याद भएन?
अलिअलि त सम्झिँदैछु दिदी, आफ्नै जस्तो लागिरहेको छ मलाई त्यो मान्छेहरू। त्यही पनि अहिले भन्ने कुरा नि भएन नचिनिकन। फेरि अरविन्द पनि त पुलिस बोलाउन जान्छु भनेर जानुभएको छ। अब प्रहरी आइसकेपछि त छानबिन गर्नुहुन्छ होला। यदि त्यति गरेर पनि भएन भने को रहेछ पछि भन्नै परेछ भने म आफै भन्छु।
ठिक छ, त्यस्तो कोही मान्छेमाथि तँलाई शङ्का लागेको छ भने मनमा नराख। त्यो पुलिसले पत्ता लगाउन सकेन भने तैँले चाहिँ जसरी पनि भन्नै पर्छ। त्यस्ता पापीहरूलाई छुटकारा दियो भने त आफ्नो ज्यान आफै खतरामा पारेर बसेको हुन्छेस्। यस्तो कुरा लुकाउनु हुँदैन। हुन त अरविन्द भाइ जानु भएको छ, केही न केही कुरा त पत्ता लाग्ला नि।
हुन्छ दिदी, अब अरविन्दले प्रहरी बोलाएर आइसकेपछि भन्नै परेछ भने भनौँला। बिचरा यो गाउँमा नयाँ नयाँ हुनुहुन्थ्यो अरविन्द, मेरो कारणले गर्दा चौकीसम्म पुग्नुभयो।
त्यही त नि अस्मिता, बिचरा तेरो पहिलाको पुरानो साथी रहेछन् तिनी बाबु, तेरो बारेमा धेरै चिन्ता लिने रहेछन्। के गर्नु, तैँले गर्दा पुलिस चौकीसम्म पुग्नु पर्यो। केही पिर नमान अस्मिता, अरविन्द भाइले सायद पुलिस पनि लिएर आउँदै हुनुहुन्छ होला। बिस्तारै बिस्तारै हामी जाँदै गरौँ है।
अरविन्द,
गोमा दिदी, यो सब के हो? अरविन्द भाइलाई पुलिस सरले किन यसरी समातेर ल्याउनु भएको छ? उहाँले के नै गल्ती गर्नु भएको छ र? मैले त केही कुरै बुझ्न सकिनँ।
बिचरा त मेरी बुहारीको त्यस्तो हालत बनाउने यही पापी त हो नि। त्यही भएर हामीले नेपाल प्रहरीलाई फोन गरेर बोलाएर यसलाई छोपाएर हिँडेको नि चौकी लानलाई।
गोमा दिदी, कस्तो खाले कुरा गर्नुहुन्छ हजुरले? आफ्नो बुहारी कस्तो अवस्थामा छ, कुन ठाउँमा छ भन्ने कुरा खोजी नीति नगरिकन एक्कासी पुलिस सरहरूलाई किन बोलाउनु भयो? उहाँ अरविन्द बाबुको के नै गल्ती छ र? उहाँ त हामीसँगै सँगसँगै हुनुहुन्थ्यो, उहाँले के नै गल्ती गर्नुभएको थियो र? उहाँ त एकदम निर्दोष हुनुहुन्छ।
तपाईँहरू चुप लाग्नुहोस्। उहाँले गल्ती गर्नुभयो भएन भन्ने कुरा हामी अनुसन्धान गर्नेछौँ। हामीले उहाँलाई भागिरहेको अवस्थामा समाएर ल्याएका हौँ। बाँकी कुरा सबै चौकीमा गएपछि थाहा हुन्छ। हिँड्नुहोस्।
एकछिन पर्खनुहोस् तपाईँहरू। मेरो यो अवस्था बनाउने अरविन्द होइन।
यदि अरविन्द होइन भने को हो त?
म अहिले अशक्त अवस्थामा छु। मलाई यस्तो अवस्थामा कसले पुऱ्यायो भन्ने कुरा भन्न त भन्छु, तर एक हप्तापछि।
अरविन्द,
गोमा दिदी, यो सब के हो? अरविन्द भाइलाई पुलिस सरले किन यसरी समातेर ल्याउनु भएको छ? उहाँले के नै गल्ती गर्नु भएको छ र? मैले त केही कुरै बुझ्न सकिनँ।
बिचरा त मेरी बुहारीको त्यस्तो हालत बनाउने यही पापी त हो नि। त्यही भएर हामीले नेपाल प्रहरीलाई फोन गरेर बोलाएर यसलाई छोपाएर हिँडेको नि चौकी लानलाई।
गोमा दिदी, कस्तो खाले कुरा गर्नुहुन्छ हजुरले? आफ्नो बुहारी कस्तो अवस्थामा छ, कुन ठाउँमा छ भन्ने कुरा खोजी नीति नगरिकन एक्कासी पुलिस सरहरूलाई किन बोलाउनु भयो? उहाँ अरविन्द बाबुको के नै गल्ती छ र? उहाँ त हामीसँगै सँगसँगै हुनुहुन्थ्यो, उहाँले के नै गल्ती गर्नुभएको थियो र? उहाँ त एकदम निर्दोष हुनुहुन्छ।
तपाईँहरू चुप लाग्नुहोस्। उहाँले गल्ती गर्नुभयो भएन भन्ने कुरा हामी अनुसन्धान गर्नेछौँ। हामीले उहाँलाई भागिरहेको अवस्थामा समाएर ल्याएका हौँ। बाँकी कुरा सबै चौकीमा गएपछि थाहा हुन्छ। हिँड्नुहोस्।
एकछिन पर्खनुहोस् तपाईँहरू। मेरो यो अवस्था बनाउने अरविन्द होइन।
यदि अरविन्द होइन भने को हो त?
म अहिले अशक्त अवस्थामा छु। मलाई यस्तो अवस्थामा कसले पुर्यायो भन्ने कुरा भन्न त भन्छु, तर एक हप्तापछि।
भन्नुहोस्, तपाईँले विनिता हालदारसँग एक हप्तापछि को निर्दोषी हो को दोषी हो भन्छु भन्नुभएको रहेछ। अब मलाई भन्नुहोस्, तपाईँको यस्तो अवस्था गराउने को हो?
एकपटक उहाँहरूलाई नै सोध्नुहोस् न, भन्नु भएन भने म आफै भन्छु।
भाउजूको यस्तो हालत बनाउने उहाँ नै हो। उहाँलाई लगेर जेल कोची हाल्नुहोस् न।
तपाईँलाई अलिकति लाज शरम भन्ने कुरा लाग्दैन?
के गर्नुभयो तपाईँले यो? तपाईँले यसरी हाम्रो अगाडि हात लाउन मिल्दैन। खुरुक्क भन्नुहोस् न, तपाईँको हालत यस्तो बनाउने को हो भनेर। यदि उहाँ दोषी हो भने हामीले लगेर जान्छौँ, उहाँलाई सजाय दिन्छौँ हामी।
यो बुहारी सरासर झुट बोल्दैछ। हामीले त्यस्तो आफ्नी बुहारीमाथि पनि गर्थ्यौँ होला र? त्यही पनि गरिहाल्यौँ भने पनि के प्रमाण छ त खोइ हामीले त्यो गर्यौँ भनेर।
मेरो यस्तो अवस्था बनाउने सासु आमा र देवर बाबु हो। अरविन्द निर्दोष हुनुहुन्छ।
भनेपछि तपाईँहरू सासु बुहारी रहेछ अनि उहाँ चाहिँ देवर रहेछ। त्यसो भए सासु र देवर मिलेर यस्तो अवस्थामा पुर्यायो भने तपाईसँग के प्रमाण छ?
प्रमाण म आफै स्वयं छु। उहाँहरू दुईजना मिलेर यसरी कुटेर भागेका हुन् मलाई।
ए, त्यसो भए दोषी तपाईँहरू रहेछ। अब चौकी गएपछि थाहा हुन्छ। मनिष सर, समाउनु यिनीहरूलाई।
हस् सर।
अरविन्द जम्मिनुहोस्।
भाउजू, दाइलाई त कल नै लाग्दैन, सम्पर्क हुन सकेन भनेर भन्छ।
नानी, यदि दाइको कल लाग्दैन भने सम्पर्क हुन सकेन भन्छ भने मेसेन्जरमा भोइस छोडिदिनुहोस् नि त। भाउजू घाँस काट्न गएको बेला को अन्जान व्यक्तिले हानपिट गरेर बच्चा खेर गएछ भनिदिनुहोस्। यदि हजुरले पठाएको भोइस सुनिसकेपछि केही न केही जानकारी त पक्कै दिनुहुन्छ होला नि। त्यही भएर भोइस छोडिदिनु नानी।
ल हुन्छ, ठिक छ भाउजू, म दाइलाई भोइस छोडिदिन्छु। अनि भाउजू कता हुनुहुन्छ? दाइ र आमा पनि त्यतै हुनुहुन्छ होला, हामी पनि जाउँ, हिँड्नुहोस्, अनि भाउजूलाई लिएर आउँ।
हुन्छ नानी, पहिला दाइले भोइस छोडिदिनुहोस् अनि त्यसपछि जाउँला। हामीले झन् दिदीको साथी हो, पहिलेको साथी हो, बच्चामा जसको पनि एउटा साथी हुन्छ भनेर पो केही नगरेका हो। त्यो पापी त्यस्तो रहेछ भन्ने थाहा पाएको भए हामी त्यसले पहिले नै नजिक हुन दिन्थेनौँ। त्यही भएर त्यो मान्छेलाई सजाय दिनै पर्छ। त्यही भएर पहिले भोइस छोडिदिइहाल्नु नानी, अनि हजुर र म भएर गइहाल्नुपर्छ।
हुन्छ भाउजू, म भोइस दाइलाई छोडिहाल्छु। सजाय त दिनै पर्यो नि भाउजू। भाउजूको साथी भए पनि जस्तो सुकै नाता भए पनि अपराधी भनेको अपराधी नै हो। दाइ त कहाँ छस् के छस्, त गएदेखि हामीलाई एकचोटि फोन मेसेज पनि गरेको छैनस्। अनि एउटा कुरा सुन, हेर, त गएदेखि हाम्रो घरमा धेरै घटनाहरू घटिरहेको छ। अनि भाउजू खरबारीमा घाँस काट्न गएको बेला को अन्जान व्यक्ति आएर पेटको बच्चा हानपिट गरेर तुहाइदिएको छ। अनि त हेर, घर आउँछस् कि के गर्छस्, यो भोइस सुनेर मलाई तुरुन्तै जवाफ देऊ। भाउजू, मैले दाइलाई भोइस छोडिदिइहालेँ, यो भोइस सुनेर केही न केही जवाफ त दिन्छ होला नि।
पक्कै दिनुहुन्छ होला नि नानी। अब हामी ढिलो नगरौँ, हामी अब यहाँबाट निस्किहाल्नुपर्छ।
हुन्छ भाउजू, हिँड्नुहोस्, गइहालौँ।
होइन नन्द भाउजू भएर कहाँ जान लागेको छौ तिमीहरू?
हेर्नु न वैद्य बा, हाम्रो दिदीलाई धेरै अप्ठ्यारो परेको छ रे, त्यसैले हामी त दिदीलाई लिन जान लागेका छौँ।
होइन, तिम्रो दिदीलाई अप्ठ्यारो परेको छ अरे? तिम्रो दिदीलाई त अप्ठ्यारोबाट मुक्त बनाएर मैले उपचार गरेर उसलाई त पठाइसकेँ त, अहिलेसम्म आएका छैनन्।
भाउजू, वैद्य बा के भन्दै हुनुहुन्छ? अघि नै मैले त पठाइदिएँ भनेर पो भन्दै हुनुहुन्छ त। भाउजू, दाई, आमा कहाँ जानुभयो त यति बेलासम्म नआएर?
होइन, यहाँ त आएनछन्। सायद तिनीहरू त्यो भाउजूलाई त्यस्तो घटना घटाउने पापीलाई खोजी गर्नेतिर लाग्यो होलान्, त्यही भएर ढिलो भएको होला।
त्यस्तो पापीलाई त छोड्नु हुँदैन वैद्य बा। अनि तपाईँको घरबाट पठाउँदा हाम्रो दिदीको अवस्था त ठिकै थियो नि।
अब हेर न, त्यसलाई के ठिक भन्ने के बेठिक भन्ने, जे नहुने थियो त्यो भइहाल्यो। अब उसको पेटमा भएको बच्चा खेर गइहाल्यो। अब बच्चा खेर गइसकेपछि त्यसलाई के ठिक भनौँ के बेठिक भनौँ, उसको स्वास्थ्यमा भने केही सुधार आएको छ।
ए, बच्चा नै पो खेर गयो। भाउजू हिँड्नुहोस्, आधी बाटोसम्म आउँदै हुनुहुन्छ होला, गएर लिएर आउँ।
है। अब त्यही बुहारीको अवस्था कस्तो छ भनेर विचार गरौँ भनेर बुझ्न आएको, तिनीहरू नै आएका रहेछन्। अब मेरो पनि यहाँ के बसेको खै। ल
आशा दिदी,
हजुर अरविन्द बाबु, भन्नुहोस् त, किन बोलाउनु भएको?
किन हुनुहुने दिदी? गर्नु नगर्नु पाप त अस्मिताको परिवारले गरिसके। अब म यहाँ बसेर खासै काम पनि छैन, म फर्किन्छु है।
अरविन्द, तपाईँले यति बेला मलाई ठुलो गुण लाउनु भएको छ। यो गुण म सायद कहिले पनि बिर्सिने छैन। मलाई भेटेपछि तपाईँले धेरै दुःख झेल्नु पर्यो है। यो दुःख झेल्नु पर्यो भनेर मन नदुखाउनु होला ल।
अस्मिता, तिमी मेरो पिर नगर, जिन्दगीमा यस्तो दुःखहरू आइराख्छन्, म त्यसमा कुनै पनि मन दुखाउँदिनँ। बरु तिमी अहिले यस्तो अवस्थामा छौ, तिम्रो श्रीमानलाई छिट्टै बोलाऊ। तिम्रो घरकाले त तिमीलाई जुनसुकै बेला जे पनि गर्न सक्छन्। के थाहा, अहिले चौकी त गएका छन्, फेरि बाटैबाट भागेर आउन पनि त सक्छन्। होइन, हुन पनि कति पापी है तिम्रो त सासु आमा र देवर आफैले आफ्नो सन्तानको हत्या गरेर मेरो नाम लिएका रहेछन्। धन्न तिमीले बेलैमा देखेकी रहेछौ र म अहिले यहाँ छु, नत्र यति बेला म जेलमा हुन्थेँ होला।
म त्यतिसम्मको पापी पनि छैन अरविन्द, बिना गल्ती सजाय पाएको हेरेर बस्नलाई। धन्दा मैले बेलैमा देखेको थिएँ कि तिनीहरूले मेरो यो अवस्था बनाएको, त्यसैले त तपाईँलाई जेल जानबाट बचाएँ।
ठिक छ, बचायौ, राम्रो गर्यौ। तर यदि तिम्रो कारणले म जेल जान पर्थ्यो भने पनि म जान तयार थिएँ। तर म तिमी खुसी भएको हेर्न चाहन्छु अस्मिता।
अरविन्द बाबु, अब हजुरले केही चिन्ता गर्नु पर्दैन। अस्मितालाई नहुनु थियो, यस्तो भइहाल्यो। अब त यसले पनि सुख पाउँछ होला, मेरो मनमा त्यस्तै लागेको छ। राज पनि अब छिट्टै आउँछन् होला। अनि अर्को कुरा, हजुरलाई यो गाउँमा बसेर धेरै असहज भएको छ। फेरि हजुरको कारणले अस्मितालाई पनि केही अप्ठ्यारो पर्न सक्छ। त्यही भएर बाबु अब हजुर घर फर्केर जानुहोस्। अस्मिता जामिन।
ल, म चाहिँ भर्खर घर आउँदैछु, तिमीहरू चाहिँ कहाँ जान लाग्यो फेरि?
हेर्नु न बुवा, जेठी भाउजू धेरै अप्ठ्यारोमा पर्नु भएको छ अरे, त्यही भएर भाउजू र म जेठी भाउजूलाई लिन जान लाग्यो।
जेठी भाउजूलाई अप्ठ्यारो पर्यो रे?
तपाईँ पनि घरमा हुनु भएन अनि दाइ पनि घरमा थिएन, त्यही भएर कोही एकजना पापीले भाउजू घाँस काट्न गएको बेला हानपिट गरेर बच्चै तुहाइदिएछ।
हँ, को रहेछ त्यो पापी जसले मेरो बुहारीको पेटमा भएको बच्चालाई तुहायो? अनि छोरी, त्यस बेला तेरो कान्छो दाई, त, तेरी आमा कहाँ थियौ? अनि बुहारी, तिमी चाहिँ के गर्दै थियौ?
हामी सबैजना घरमा थियौँ बुवा, बरु हजुर कहाँ हुनुहुन्थ्यो यसको जवाब दिनुहोस् न। आइमे केटाकेटी भएको घरमा जसले पनि हेपिहाल्छन् नि। न त दाई घरमा हुने, न त तपाईँ घरमा। आमा र कमल पनि घरमा हुनुहुन्थेन त्यस दिन। धन्न कमलले कहाँबाट देखेर हामीले खबर पुर्याउन आउनु भएको थियो।
ए, त्यस्तो अवस्था पर्न गयो। अनि बुहारी चाहिँ कहाँ छिन् त अहिले?
भाउजू त वैद्य बाको घरमा हुनुहुन्छ अरे, वैद्य बाले उपचार गरिदिनु भयो अरे, त्यही भएर हामी लिन जान लाग्यो।
ए, त्यसो भए तेरो कान्छो दाई, तेरी आमा त्यो वैद्य कहाँ रहेछन् होइन त? अब उनीहरू आइहाल्छ नि, तिमीहरू किन जानु पर्यो? हिँड खुरुक्क घर। त्यो पापी को रहेछ, त्यसलाई के गर्नुपर्छ घरमा गएर सल्लाह गरौँला। हिँड।
खुरुखुरु नहिँडेर के अटेरी गरेर मको? एउटी बुहारीमाथि यति धेरै अत्याचार गरेर अझै पुगेन तपाईँलाई? तपाईँ त सासूको नाममा कलङ्क हुनुहुँदो रहेछ। खुरुक्क हिँड्नु।
अनि तँलाई चाहिँ के भएको? अझै अटेरी गर्छस्?
हवलदार साहब, हाम्री बुहारी सरासर झुटो बोलेकी छ के? तपाईँहरूले विश्वास गर्नु न। मेरो छोराले मैले केही गल्ती गरेका छैनौँ। पहिला त बुहारीको नाठोला लगाएर चौकीमा कोच्नु न, त्यसपछि बल्ल सत्य बोल्छ। यस्तो केही गल्ती नगरेकालाई लगाएर के गर्नुहुन्छ तपाईँहरूले भन्नु त?
तपाईँ चुप लाग्नुहोस्। को दोषी हो को निर्दोषी हो चौकी गएपछि थाहा हुन्छ। तपाईँकी बुहारीले जे बोलेकी छिन् सत्य बोलेकी छिन्। पानीमाथि ओभानो बन्न नखोज्नुहोस् तपाईँ, खुर्क हिँड्नुहोस्।
आमा, अहिले उहाँहरूलाई चौकी लानिदिनु न। चौकी गएपछि हामी निर्दोष हो भन्ने कुरा त थाहा भइहाल्छ नि।
तँ पनि धेरै नबोल, तँ पनि एक अपराधी होस्।
मनिष, यिनीहरूको गन्थ नसुन्नुहोस्। यिनीहरूलाई खोरमा लाएर झाकेपछि बल्ल सही ठाउँमा आउनेछन्। खुर्क लिएर हिँड्नुहोस्।
ए, अस्मितालाई यस्तो हालतमा पुर्याउनु त यिनीहरू आमा छोरा पो रहेछन्। म बिहान घरमा जाँदाखेरि यिनीहरू किन आएनन् भनेको त यी पुलिसको फन्दामा परिसकेको रहेछन् त। ठिक गर्यो, यिनीहरूलाई त लगेर अब जेलको हावा मात्र खुवाउने होइन, यिनीहरूलाई त जन्म कैद दिनुपर्छ। यी पापीलाई यसै छोड्नु त हुँदैन।
हे भगवान, के देख्नु पर्यो यस्तो? एउटै छाना मुनि बसेर आफ्नै छोरा बुहारीमाथि यस्तो अत्याचार गर्ने, आफ्नै बुहारीको गर्भ तुहाएर हत्या गरेर आनन्द लिन खोज्ने यी पापीलाई त जन्म कैदको सजाय दिए अझ राम्रो हुने थियो।
ल अस्मिता, मैले यहाँसम्म ल्याइदिइहालेँ, त अब घर जा। मलाई त यो घरमा पाइला पनि टेक्न मन लागेको छैन। यो घरको परिवार त कोही त मन पर्दैन मलाई। त्यो पापीका आमा छोरालाई त्यही जेलमा सड्न दे। फेरि तेरो त मन कलो छ नि, मन परिवर्तन भएर जेलबाट निकालेर ल्याउलिस्। त्यस्ता तँलाई दुःख दिनेहरूलाई ल्याउनु पनि परे छैन। म गएँ है।
होइन, यो घरको सासु र देवर त मरेथे मरेथे, सबैजना मरे कि क्या हो? कोही पनि देख्दिनँ त। हुन त घरमा को नै थियो र, तिनी नन्द भाउजू त हो। राज मात्रै आउनु न, मैले जानेको छु।
ल के भाउजूको मुख हेर्छौ? भाउजूले देखाएको छैन अघि पछि? ल तिमीहरू भित्र जाऊ, गइहाल। मैले पछि भित्र गइहाल न। दुलै यहाँ बस त, तिमीसँग एउटा कुरा गर्नु छ।
किन आउनु पऱ्यो र बुवा? म के कुरा हो भन्नु न।
दुलै, मैले सबै कुरा बुझिसकेको छु। यो घटना कसरी के कारण पर्न गयो त्यो सबै कुरा मलाई बताऊ। साँचो कुरा के हो?
अब किन कसरी भनेर के फाइदा छ र बुवा? के गर्न सकिन्छ हामीले? जे नहुनु थियो भइसक्यो। मेरो आमा बन्ने सौभाग्य नै खोसिसक्यो। जुन कुराको लागि यत्रो सपना देखेको थिएँ सबै चकनाचुर भएर गयो। अब त हृदयबाट नै आमा बन्ने सपना सधैँको लागि मेटिसकेको छ बुवा मेरो। यो पृथ्वीमा पनि यतिसम्मको पापी मान्छे बस्दो रहेछन् भनेर बल्ल बुझ्दैछु।
त्यसो नभन दुलै, तिमी फेरि पनि आमा हुन सक्छौ। तिमीले कुनै चिन्ता लिनु पर्दैन। तिम्रो त सन्तान खेर गयो, मेरो त वंश उजाडेको छ। त्यो कुन पापी हो त्यसलाई खोजेर के गर्नुपर्छ मैले जानेको छु। म 2-4 दिन गाउँबाट बाहिर के गएको थिएँ, तिमीमाथि यस्तो वज्रपात भएछ। म त्यसलाई खोजेर के गर्नुपर्छ त्यो मैले गर्छु, तिमीले कुनै पिर गर्नु पर्दैन।
शत्रु कमाउन बाहिर जानु पर्दैन बुवा, शत्रुहरू यही घरभित्र लुकेर बसेका रहेछन्। त्यसैले त आज मेरो यो अवस्था भयो।
बुहारी, तिमीले के भन्न खोजेको मैले कुरै बुझिनँ। फेरि शत्रु यसै घरमा छ भन्छौ, को हो त्यो? मलाई प्रश्न पार। तिमीलाई शङ्का लागेको व्यक्ति को हो त्यो मलाई भन।
किन शङ्का र कुशङ्काको कुरा गर्नु परेर बुवा? म माथि यत्रो अत्याचार गर्ने भनेको घरमा सासु र देवर नै त हो नि। उहाँले नै मेरो जिन्दगीमाथि यति साह्रो खेलबार गर्नुभयो, त्यसैले नेपाल प्रहरीले समातेर चौकी लिएर जानुभएको छ। अब त प्रष्ट भयो होला नि हजुरलाई।
ए, कुरो यसो पो रहेछ दुलै। यदि उनीहरूले त्यो काम गरेको भए तिनीहरूलाई त्यो जेलमै सड्न देऊ, तिनीहरूलाई जेलमै सडेको सुहाउँछ। यो छोरी र कान्छी बुहारीले त अर्कैले गरेको भन्थे त मलाई। कुरा के हो मलाई अझ सत्य कुरा मैले बुझ्न पाऊँ। हिँड दुलै, भित्र जाउँ, तिमी पनि कोठामा बसेर आराम गर। हिँड।
के हो नानी, दिदीले त हामीलाई अचम्म तरिकाले हेर्नुभयो।
खै भाउजू, के हो के हो म पनि बुझ्नै सकेन भने।
अनि बुवाले पनि गोप्य कुरा गर्ने जसरी हामीलाई भित्र जाऊ भन्नुभयो।
भाउजू, मलाई त लागिरहेको छ त्यही भाउजूको केटा थियो नि, त्यो हाम्रो घरमा आएको थियो नि, त्यसले पो भाउजूको बच्चा तुहाइदियो कि झैँ।
होइन भने अब मेरो त बहिनी बहिनी अर्काको यसको घरबार बनाइदिएर के गर्नु, त्योभन्दा बिगारिदिनु जाति भनेर त्यही पो हो कि जस्तो लागिरहेको छ भाउजू मलाई त।
हुन सक्छ नानी, माया गरेर छुटेको मान्छेले यसको राम्रो होस् भनेर कसैले पनि सोच्दैन। बरु दाइले म्यासेजको रिप्लाई गर्नु भएन, एकचोटि हेर्नुहोस् न।
त्यही त भाउजू, खै दाइले केही रिप्लाई दियो कि हेरौँ है त एकछिन। यही बेला फेरि नेटले काम पनि गरेको छैन भाउजू।
मलाई पहिले नै थाहा थियो यस्तै हुन्छ भन्ने कुरा। अब जे गरे नि गरोस्, मलाई केही मतलब छैन। म घर पनि आउन्न, भाउजूलाई माइत जा भन्दै।
थुक्क पापी दाइ, अहिले आएर आफ्नै दाइलाई पनि कस्तो रिस उठेर आयो भनेको, आफै मरे पनि मर बाँचे पनि बाँच पो मलाई मतलब छैन पो भन्छ।
मरे मरोस् बाँचे बाँचोस् मलाई मतलब छैन रे। दाइले त्यस्तो भन्नुभयो? मलाई त शङ्का लाग्न थाल्यो नानी, यस्तो घटना हुनुमा कतै दाइको हात पनि त छैन।
खै भाउजू, म त केही नै बुझ्न सकेको छैन भनेको, घरको मान्छे यस्तै हुन् कि यो दाइ नै यस्तै हो कि भाउजू नै यस्तै हो? अहिले आएर यो दाइले आफै पापी कुरा गर्छ।
अब आफ्नै लोग्ने यस्तो भइसकेपछि कसलाई दोष दिनु भनेको?
ए तिमीहरू यहाँ बसेर कुरा गर्दैछौ? दोषी पत्ता लगाइसक्यो। दोषीहरू कोही होइन, यही घरका छन्, आमा र छोरा। आमा र छोरा मिलेर पेटको बच्चा तुहाएछन् अनि पुलिस बोलाएर नाटक गरेछन्। अहिले आफै पुलिस चौकीमा जाकिरहेछन्। कस्ता पापी रहेछन्। म दुई चार दिन घरमा के थिइनँ, यिनीहरूले त गर्नु नाटक गरेछन् होइन?
बुवा, हजुरले यो के कुरा सुनाउँदै हुनुहुन्छ? दिदीले बाहिर यही कुरा भन्नुभएको हो?
आफूले गरेको दोष पन्छाउनको लागि छ नि त्यो केटाले दोष लागेका रहेछन्। आखिरी दोषी अरू कोही होइन, स्वयं ती आमा र छोरा हुन्।
बुवा, यदि दाइ र आमा साँच्चै दोषी रहेछन् भने त्यही जेलमा सडिरहन्।
त्यस्तो मात्र कहाँ हो र बुवा, अघि हामीले दाइलाई फोनमा म्यासेज पठाएको थियो, यस्तो यस्तो घटना भयो, तपाईँ के गर्नुहुन्छ, घर आउने कि के गर्ने भनेर म्यासेज पठाएको त मलाई मतलब छैन, मरे मरोस् बाँचे बाँचोस् भन्नुभयो दाइले पनि। अब कुरा बुझ्दा त दाइ नै दोषी देखिनुहुन्छ के बुवा?
ए अहिले आएर त्यो जेठाले पनि त्यस्तो कुरा गर्न थाल्यो होइन? त्यो नआए पनि केही फरक छैन। म दुलैलाई छोरी जस्तै बनाएर पालेर राख्छु। मैले तँलाई जस्तै माया गरेर राख्छु, तिमीहरू तिनैजनालाई माया गर्छु। यस्तो पनि कार्य गर्नुहुन्छ, यस्तो काम गर्नुहुन्छ, समाजले के भन्छ? अब हामीलाई समाजले ज्यानमाराको सन्तान भन्छ। यस्तो दोष त 7 पुस्तासम्म रहिरहन्छ। कसरी मुख देखाउने होला गाउँले अगाडि?
मलाई जहाँसम्म लाग्छ यिनीहरू आमा छोरा जेलसम्म पुग्दैनन्, केही न केही बाना बनाएर पक्कै पनि बिच बाटोबाट फर्केर आउँछन्। बरु अब हामीले दिदीको ख्याल गर्नुपर्छ। नानी, तपाईँ माथि दिदी कहाँ जानुहोस्, दिदीलाई धेरै गाह्रो भएको होला, दिदीको पनि हेरविचार गर्नुहोस्।
तिमीले भनेको कुरा पनि ठिकै हो। यिनीहरू हतपति जेल चाहिँ जाँदैन, कम त बाटा छन्।
कस्तो पापीको भर परेछु। मेरो आमा बन्ने सौभाग्य नै खोज्दिए। अब त दोबारा आमा बन्ने रहर पनि जाग्दैन होला। राज पनि सहरबाट छिट्टै आइदिए नि हुन्थ्यो नि। कमसेकम राजा आए त अलिकति भए नि मन भुलाउने मेसो हुन्थ्यो। फेरि राजा आए पनि बच्चा खेर गयो भन्दा कसरी मन सम्हाल्नुहुन्छ होला।
दिदी, किन रोएर बस्नु भएको? अब त खुसी भएर बस्नुहोस् न।
खुसी हुनलाई त किस्मतमा लेखेर आउनु पर्यो नि बहिनी। बल्ल बल्ल त मृत्युसँग लडेर बाँचेर आएकी छु। फेरि तिमीले मलाई कुन आधारमा खुसी भएर बस्नु दिदी भन्छौ?
अब रोएर पनि के गर्नुहुन्छ त दिदी? तपाईँको आमा बन्ने सपना यस घरका पापीले खोसिदिए। अनि तपाईँले एउटा कुरा थाहा छ?
थाहा छैन बहिनी, के कुरा हो भन न।
हुन त तपाईँले थाहा होस् पनि कसरी? तपाईँ नै त्यत्रो पीडामा हुनुहुन्थ्यो, अनि राज दाइले हजुरलाई फोन गर्नुभएको छ कि नै?
मैले राजसँग कुरा गरेको छैन बहिनी। फेरि राजलाई फोन गरेर यस्तो भयो भनेर भन्नको लागि मसँग कुनै शब्द नै छैन, त्यही भएर फोनै गरिनँ। किन घरमा कसैलाई फोन गर्नुभएको थियो र?
ए भनेपछि दाइले हजुरलाई फोन गर्नुभएको रहेनछ है। हुन त तपाईँको आफ्नै श्रीमान हो। अनि दिदी, तपाईँले आफ्नो श्रीमानसँग कतिको विश्वास छ नि?
आफ्नो श्रीमानमाथि पनि विश्वास नहुने भन्ने कुरा हुन्छ र बहिनी? उसकै लागि भनेर सबै थोक त्यागेर यहाँसम्म आएपछि मलाई राजको एकदमै धेरै विश्वास लाग्छ। मलाई यस्तो बेलामा आएर राज साथमै भइदिए हुन्थ्यो जस्तो लागेको छ, तर के गरौँ, फोन गरेर बोलाउने आँट नै छैन मसँग।
आफ्नो लोग्ने भनेर पनि धेरै विश्वास नगर्नु दिदी। दाइले लोग्नेको जस्तो व्यवहार गर्नु भएको छैन। नानी र मैले कुरा गरेको थियो, दाइले त मलाई मतलब छैन, जेसुकै होस् जता जाओस् भनेर भन्नुभएको थियो। आफ्नो बच्चा खेर जाँदा मेरो सन्तानलाई किन मार्यो, मेरो श्रीमतीलाई किन यस्तो गर्यो भन्नुको सट्टा उल्टो मलाई मतलब छैन, जेसुकै होस् भन्नुभयो। खोजी नीति गर्न त आउनुपर्छ नि, त्यतिकै विश्वास भए माया भए त। तपाईँको त एक रति विश्वास पनि रहेनछ दाइले त। अब कसरी विश्वास गर्नुहुन्छ तपाईँले? तपाईँको त एक रति पनि माया रहेनछ दाइलाई। अब तपाईँले कसरी विश्वास गर्नुहुन्छ त दाइको?
बहिनी, तिमी के कुरा गर्दैछौ? मुख छ भन्दैमा जे पाए त्यही नबोल। राजले मलाई धेरै माया गर्नुहुन्छ। यो घरको मान्छेहरू पापी हो, राज होइन।
कस्तो विश्वास गर्नुहुन्न कि दिदी हजुरले? खुद दाइले नै भन्नुभएको, नानीको मोबाइलबाट भोइस छोडिदिएको, यस्तो यस्तो भएको छ दिदीलाई, भाउजूले यस्तो भएको छ भनेर कुरा पुऱ्याइदिएको। दाइले त मलाई मतलब छैन, जेसुकै गरोस्, माइत पठाइदिएर भाउजूलाई भन्नुभएको थियो। अब यति भनेपछि आफै बुझ्नु।
तिमी चुप लाग बहिनी, मुख छ भन्दैमा जे पाए त्यही नबोल। कतिचोटि भन मैले, मलाई राजमाथि पुरा विश्वास छ भनेर। त्यही पनि तिमीले संसार पुऱ्याइदेऊ, त्यो राम्रो कुरा हो। अनि आफ्नै बच्चा खेर गयो भन्दाखेरि त्यतिसम्म घटिया सोचको मान्छे होइन राज। म आफै कुरा गर्छु राजसँग।
यो दिदी पनि सोझी भनेको कति सोझी हो के? पक्कै पनि यो दिदीको पहिलाको केटाले उचालेको हुनुपर्छ। एकचोटि म त्यसलाई फोन गर्छु।
रितु, तिमी हातमा फोन बोकेर कता जान लागेकी फेरि? अनि अस्मिताको अवस्था अहिले कस्तो छ?
किन र दिदी, म अस्मिता दिदीको पहिलेको केटाले फोन गर्न जान लागे कि। दिदीको अवस्था ठिकै छ, किन र भन्नुहोस् त?
ए हो र रितु, अस्मिताको अवस्था एकदम ठिक छ भन्यौ, तर कुनै पनि छोरी मान्छेको एउटा गर्भमा रहेको बच्चा खेर जाँदाखेरि सुख शान्तिले कोही पनि बाँच्न सक्दैन र यति छिटै त्यो नारीको अवस्था ठिक हुन पनि सक्दैन। अनि राजले फोन गरेको छ कि छैनन् तिमीलाई थाहा छ?
राज दाईसँग कुरा भएको थियो, तर अस्मिता दिदीको बारेमा यस्तो यस्तो भयो भनेर हालखबर सुनाउँदा उहाँ त झन् टाढिनु पो भयो, केही वास्तै गर्नु भएन।
ए कुरा यस्तो पो रहेछ रितु। हुन त आफ्नो बाबुआमाले राम्रो संस्कार दिएको भए पो त्यो छोराको मन पनि फर्केर यस्तो अवस्थामा श्रीमती भनेर आउँथ्यो त। अब घरमा आमाको बानी बेहोरै गतिलो छैन। आमाले जुन पाठ सिकायो छोराछोरीले पनि त्यही सिकेका होलान् नि। त्यो राज पनि हुँदा हुँदा पापी पो निस्किन थालेछ है। तिम्रो बुढा पनि त्यस्तै पापी, अनि त्यो सासु भनौतीको त के कुरा गर्नु र। अहिले त्यही भएर त आमा छोरालाई पुलिसले लगेर थुनेको छ नि। बानी बेहोर गतिलो भएको भए त घरमै हुन्थ्यो होलान्। अनि तिमीले त्यो अस्मिताको पहिलाको केटालाई चाहिँ किन फोन गर्न लागेकी नि फेरि? के कुरा छ र उसँग?
त्यही पहिलाको केटाले गर्दा पो दिदीको अवस्था यस्तो भयो कि भनेर फोन गरेर बुझ्न लागे कि। कतै त्यही पहिलाको केटाले गर्दा दिदीको अवस्था यस्तो भएको कि भनेर बुझ्न मात्र खोजे कि। अनि दिदी, कमल आमालाई साँच्चीकै जेल लगेको हो त पुलिसले?
रितु, त्यस्ता पापीहरूलाई चौकीमा नलगेर कहाँ लाने त? तिमी आफै भन त। कठालामा समातेर मेरै आँखा अगाडि चौकी लगाएका छन् कमल बाबु र त्यो सासु भनौदीलाई। अनि सुन त, हुन त त्यस्ता अपराधीका आमा छोराले अनेक बहाना बनाएर बीच बाटोबाटै छुटेर आउन नि सक्छन् ऋतु। नाइ भने त पुलिसले समातेर लगेको मेरै आँखाले देखेको हो।
ए त्यस्तो पो, ठिकै छ दिदी, म पनि एकचोटि अस्मिता दिदीको पहिलाको केटालाई फोन गरेर आउँछु। कतै यस्तो हुनुमा त केटाको पो हात छ कि, म एकचोटि बुझ्छु जसरी भए पनि।
बिचरा त्यो अस्मितालाई यस्तो अवस्थामा ख्याल गर्ने कोही पनि भएन। एकचोटि म आफै गएर त्यसलाई भेटेरै आउँछु।
बिचरी अस्मिता, उसको आमा पनि कति ठुलो सपना थियो होला। फेरि यो बेला उसको श्रीमान पनि घरमा छैन, पैसा कमाउन बजार गएको रे। होइन, कस्तो खालको श्रीमान रहेछ, पैसा कमाउन बजार गए पनि एकपल्ट फोन त गर्नुपर्छ नि यस्तो अवस्थामा। बुढीको अवस्था के छ कसो छ बुझ्नु पर्दैन। उसको घरको मान्छे त पापी भयो भयो, त्यो श्रीमान पनि पापी छ जस्तो लागिरहेको छ मलाई। एकपटक अहिलेसम्म के छ कस्तो छ भनेर फोन पनि गरेको थाहा पाएन। अनि यस्तो मान्छेसँग अस्मिताको जिन्दगी कसरी जाला? उसको अवस्था देखेर यतिसम्म दुःख लागेको छ नि मलाई। यदि उसलाई अहिले पनि अपनाउन मिल्ने भए मैले अपनाउँथेँ होला, तर के गर्नु, अर्काको घरमा गइसकेको मान्छे हो, उसको पनि श्रीमान छ, परिवार छ। तर के गर्नु, मेरो घर परिवार अनि गाउँले समाजले कुरा काट्छ र मात्र हो, नत्र अस्ति नै भेटेको बेला टपक्क टिपेर मैले लगिसक्थेँ होला। म पनि यो गाउँमा आएको यत्रो दिन भइसक्यो, मेरो घरकाले पनि खोजिसक्यो होला कहाँ गयो के गर्यो भनेर। यता अस्मिताको हालत पनि लगभग ठिक भइसक्यो, अब त म घर जानुपर्छ होला। हेलो,
तपाईँ कहाँ हुनुहुन्छ?
हजुर भन्नुहोस् त,
तपाईँ त्यहाँबाट एक पाइला पनि अगाडि नसर्नुहोस्, म तपाईँलाई भेट्न आउँदैछु।
किन म एक पाइला पनि नसर्ने? यसको जवाब दिनुहोस् मलाई।
तपाईँ त्यहाँबाट एक पाइला पनि नहिँड्नुहोस् भनेपछि नहिँड्नुहोस् है। त्यहाँबाट एक पाइला पनि अगाडि बढ्नुभयो भने मैले पुलिस ल्याएर तपाईँले समाउन नपरोस्।
बोल्नुहोस् न, किन बोल्नुहुन्न? जवाब दिनुहोस् मलाई।
खोइ त पीडित व्यक्ति, उहाँलाई किन लिनु भएन?
पीडित व्यक्तिलाई त ल्याइएन सर, उहाँको बच्चा खेर गइसकेको रहेछ सर। फेरि उहाँदेखि यहाँसम्म ल्याउँदा उहाँलाई खतरा हुन्छ भनेर घरमै आराम गर्न लगाइयो सर।
ल ठिक छ, पीडितलाई लिएर आएको भए राम्रो हुन्थ्यो। दोषी उहाँहरू नै भन्ने कुराको प्रमाण त केही होला नि तपाईँहरूसँग?
हामीले पीडितबाट दोषीलाई प्रमाणित गरेर ल्याएका हौँ।
ए, भनेपछि तपाईँहरू कतिसम्मको पापी अपराधी हुनुहुँदो रहेछ। आफ्नै बुहारीको पेटमा हुर्किँदै गरेको बच्चालाई थिची थिची लात्तीले हानी हानी मार्ने। अब तपाईँहरू कानुनको नजरमा बस्न सक्नु हुँदैन। कानुन बमोजिम तपाईँहरूले सजाय भोग्नुपर्ने हुन्छ।
होइन सर, हामीले अपराध गरेका छैनौँ। उहाँहरूले त एकहोरो त्यही बुहारीको मात्र कुरा सुनेर हामीलाई यहाँसम्म ल्याउनु भएको। हामी आमा छोरालाई चौकीसम्म त ल्याउनु भयो उहाँहरूले। हजुरले थुन्ने काम चाहिँ नगर्नुहोस् है, हामीलाई घर पठाइदिनुहोस्। हामीले केही अपराध गरेका छैनौँ, होइन र कान्छा?
हल्दार साहब, उहाँहरूको छानबिन नगरी ल्याउनु भएको?
सर, उहाँहरू सरासर झुट बोल्दै हुनुहुन्छ सर। पीडितबाट हामीले सबै कुरा बुझेर मात्रै ल्याएका हौँ। पीडितले हामीलाई सबै कुरा भनिसक्नु भएको छ। पीडितलाई हातपात गरेर भाग्दाखेरि पीडितले सबै कुरा थाहा पाउनु भएको रहेछ।
मैले तपाईँहरूको कुरा सुने, उहाँहरूको कुरा सुने। सत्य कुरा के रहेछ त्यो कुराको प्रमाणित नहुँदासम्मलाई तपाईँ हाम्रो अनुसन्धानमा बस्नुपर्ने हुन्छ। सर, उहाँहरूलाई अनुसन्धानमा राख्नुहोस्।
Okay sir.